नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिब्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। अब यो थम्बनेलमा देखाए अनुसार आज चाहिँ हामीले यो म्याग्नेटिक फिल्डको कुरा गर्छौँ, जहाँ मध्ये मैले 5-6 वटा चाहिँ मैले ओल्ड is गोल्डबाट चाहिँ मैले इम्पोर्टेन्ट 5-6 वटा क्वेसन चाहिँ मैले आज म डिस्कस गर्छु। त्यहाँ मध्ये यहाँबाट क्वेसन चाहिँ स्योर पर्छ, एउटा दुईटा क्वेसन चाहिँ स्योर पर्छ। इभन कि अहिले हामी हेऱ्यौँ भने पनि रिपिटेड हुन्छ त्यहाँ क्वेसनहरू है, जुन चाहिँ NEB 2082 को लागि एकदम मोस्ट इम्पोर्टेन्ट र मोस्ट प्रोबेबल क्वेसन हो। पछि पनि 82 83 हरूको लागि पनि मोस्ट इम्पोर्टेन्ट र प्रोबेबल हो। त्यही भएर भिडियो अन्तिमसम्म नहेरिकन जो हेर्नु होला है, नछुटाइकन हेर्नु होला। केही छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है। ल अब हामी भिडियो सुरु गर्छौँ है त। अब सबभन्दा पहिला चाहिँ हामीले यो म्याग्नेटिक फिल्डको चाहिँ यो हामीले सर्ट क्वेसन र न्युमेरिकल 2080 81 मा र सप्लिमेन्टमा आएको मोडल क्वेसनहरूको बारेमा हामी डिस्कस गर्छौँ है। योभन्दा अगाडि मैले कुनको गरेको थिएँ भन्दाखेरि थर्मो इलेक्ट्रिक इफेक्टको कुरा गरेको थिएँ। यो हाम्रो भिडियोको सिरिज इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको, अनि मैले चाहिँ अल्टरनेटिङ करेन्ट अनि यसपछिको जुन इलेक्ट्रो म्याग्नेटिक इन्डक्सन त्यो चाहिँ मैले अलरेडी डिस्कस गरिसकेको छु है। हजुरले तल मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले यो यो म्याग्नेटिक फिल्डको चाहिँ सर्ट क्वेसन र न्युमेरिकल चाहिँ हामी मजा डिटेलमा डिस्कस गर्छौँ है। सधैँको झैँ यो अब डाइरेक्ट हामीले यो सर्ट क्वेसन र न्युमेरिकल हेर्नभन्दा अगाडि मैले सधैँ के भन्ने गर्छु भने मेरो यो प्लेलिस्ट है, यो म्याग्नेटिक फिल्डको सबै है यहाँ मैले डिटेलमा एक्सप्लेन गरेको छु है। यहाँ चाहिँ यति मात्र होइन, यो पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 अझै पनि धेरै अझै 6-7 वटा पार्टहरू छ। त्यहाँ चाहिँ मैले सानसानो कुरादेखि लिएर ठुलोसम्म ओरिस्टर डिस्कभरी, कन्डक्टिङ है, यो सबै डेरिभेसन मैले गराइसकेको छु है। यो डेरिभेसन हजुरहरूले त्यहाँ गएर हेर्नु होला है। यदि हजुरले हेर्नु भएको छैन भने गएर हेर्नु होला। यहाँ मैले सर्टकट तरिकाबाट, सजिलो तरिकाबाट है, एकदम डिटेलमा बुझ्ने तरिकाले मैले यहाँ पढाएको छु है। इक्जाममा चाहिँ यसको डेरिभेसन सोध्यो भने हजुरले यहीँबाट हेर्नु होला है। र यहाँ पनि क्वेसन सोध्यो भने मैले यही भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँ गएर हेर्नु होला है। किनभने अब यो अलरेडी पढाएको कुरा चाहिँ मैले यहाँ एक्सप्लेन चाहिँ गराउँदिनँ, यो डिस्क्रिप्सनमा अलरेडी डेरिभेसन गराएको कुरो हजुरले चाहिँ त्यहीँ गएर चाहिँ हेर्नु होला है। बाँकी कुराहरू हामी यहाँ हेर्छौँ है त। ल त्यसो हो भने अब हामी भिडियो सुरु गर्छौँ है त। यो यसको चाहिँ त्यो लिङ्क चाहिँ तल छ, गएर चाहिँ हेर्नु होला यो सर्ट क्वेसन र न्युमेरिकल हेर्नभन्दा अगाडि है। अब हामी सधैँको चाहिँ फर्मुलाबाट सुरु गर्छौँ है। फर्मुलाबाट किन सुरु गर्छौँ भन्दा एकचोटि सर र रिभिजन पनि हुन्छ है। अनि हामीले चाहिँ यो अहिले अब न्युमेरिकल प्र्याक्टिस गर्दाखेरि यो सर्ट क्वेसन र न्युमेरिकल चाहिँदाखेरि यो फर्मुलाबाट पनि कतिपय कुराहरू हामीले थाहा हुनुपर्छ है, रिभिजन पनि हुन्छ। त्यही भएर मैले सधैँको चाहिँ फर्मुला चाहिँ एकचोटि सर र रिभाइज गर्ने चाहिँ म गर्छु है। ल त्यसो भने पहिला चाहिँ हाम्रो फर्मुला चाहिँ पहिलो फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि ल मैले यहाँ चाहिने फर्मुला धेरै छ। यो म्याग्नेटिक फिल्डमा यति धेरै फर्मुला छ कि सायद कुनै च्याप्टरमा होला है, किनभने त्यति नै धेरै यसको के छ डेरिभेसन छ है। अब यहाँ मैले सबै लेखाएर त म भ्याउँदिनँ है, तर यहाँ चाहिँ इम्पोर्टेन्ट चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू यो यसमा सोधेको क्वेसनहरू जुन रिपिटेड न्युमेरिकलहरू दिएछ त्यो कुरा चाहिँ म आज चाहिँ म भन्छु है। अब पहिलो छ हाम्रो यो जब यहाँ के यो मैले पढाएको थिएँ, यो जब फोर्स चाहिँ केमा भन्दाखेरि यो म्याग्नेटिक फिल्डमा है, सरी फोर्स होइन, यो पार्टिकलहरू है, यो पार्टिकल या इलेक्ट्रोनहरू के भयो त यो कुनै पनि यो के हो हाम्रो म्याग्नेटिक फिल्डमा। अब म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ त्यो त अब हामीले पछि हेर्नेछौँ। यसरी पनि देखाएको हुन्छ बुकहरूले, नत्र यो यहाँ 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 यस्तो यस्तो म्याग्नेटिक फिल्ड भनेर यस्तो गोलो पनि देखाएको हुन्छ। मैले पढाउँदाखेरि म्याग्नेटिक फिल्ड चाहिँ यस्तो हेऱ्यो यो डिरेक्सनमा जहाँ जसको यो इलेक्ट्रोन या पार्टिकलको भेलोसिटीले हामीले भी भनेर मान्यौँ, यसको यो म्याग्नेटिक फिल्ड है, यो प्लेटको म्याग्नेटिक फिल्डलाई हामीले बी भनेर मान्यौँ, अनि यसको भेलोसिटी भी र यो यसको र यसको डिरेक्सन चाहिँ हामीले लगभग ठिटा भनेर मान्यौँ है। ठिटा 90 हुन नि सक्छ, 0 हुन सक्छ, 35 हुन नि सक्छ, जति हुन नि सक्छ। भनेको force experience by moving charge है। यसको चाहिँ हामीले भन्दाखेरि force experience by moving charge है, एक्सपेरियन्स बाई मुभिङ चार्ज। यसको फर्मुला के हो भन्दाखेरि एक्सपेरियन्स बाई मुभिङ चार्ज, कुनै पनि हिँडिरहेको चार्जको चाहिँ हाम्रो फोर्स कति एक्सपेरियन्स गर्छ त भनेर मैले फुल्ली यसको डेरिभेसन नै गराएको छु है। अब यो यसको चाहिँ हाम्रो यो फर्मुला चाहिँ कति हुन्छ त भन्दाखेरि F is equal to Q BQB है। मैले के लेखेको छु भन्दा BQB अनि साइन थिटा। अब हाम्रो चाहिँ भेक्टर फर्ममा, इन भेक्टर फर्ममा हामीले यसको फर्मुला लेख्न पर्यो भने इन भेक्टर फर्ममा हामीले फर्मुला लेख्न पर्यो भने BQB sine theta है। भेक्टर फर्ममा फर्मुला लेख्न पर्यो भने F is equal to Q अनि B into B है। अब हामीलाई थाहा छँदैछ है। अब यो B भनेको के हो रे हाम्रो? B भनेको चाहिँ म्याग्नेटिक फिल्ड हो। B भनेको के हो हाम्रो? म्याग्नेटिक फिल्ड। के यो हामीले कुनै पनि म्याग्नेटिक फिल्डमा चार्ज हिँडाल्यौँ भने यसको पनि वरिपरि के हुन्छ त? म्याग्नेटिक फिल्ड हुन्छ, यसले पनि म्याग्नेटिक फिल्ड दिन्छ। यो दुईटा बिचमा के लाग्छ त हाम्रो? फोर्स लाग्छ। के हो त फोर्स कति हुन्छ त भन्दा हामीले यो फर्मुलाबाट गर्न सक्छौँ है। जसमध्ये यो बी भनेको के हो? यो म्याग्नेटिक फिल्ड है। यो म्याग्नेटले दिएको यो म्याग्नेटिक फिल्डमा भएको चाहिँ फोर्स हो है। यो बी, सरी, यो बी भनेको क्यू भनेको चार्ज अफ पार्टिकल हो। चार्ज अफ पार्टिकल के यहाँबाट हिँडेको चार्ज अफ पार्टिकल है। जुन पार्टिकल चाहिँ कहाँबाट हिँड्ने हो भन्दाखेरि यहाँबाट कतिले मुभ गरे त यो पार्टिकल यतातिर त्यो हो। अनि भी भनेको हाम्रो के हो त भन्दा भेलोसिटी अफ पार्टिकल है। पार्टिकल कति भेलोसिटीले हिँडेछ है, पार्टिकल चाहिँ हाम्रो कति भेलोसिटीले हिँडेछ है, त्यो हो। अब मैले यो सबै कुरा चाहिँ डिटेलमा त लेख्न पर्ने थिएन होला, त्यही पनि मैले यो सुरुको फर्मुला भएर यो बुझ्नको लागि मैले डिटेलमा ल्याएँ। अनि यो साइन थिटा छ नि, यो थिटा, यो थिटा चाहिँ है, यो थिटा चाहिँ यदि 90 डिग्री भयो भने के हुन्छ त भन्दाखेरि साइन 90 डिग्री भनेको के हुन्छ भन्दाखेरि साइन 90 डिग्री भनेको 1 हो। जहाँ चाहिँ के हुन्छ त भन्दा फोर्स चाहिँ कहाँ के लाग्छ त? म्याक्सिमम लाग्छ। यदि थिटा चाहिँ 0 डिग्री भयो भने साइन कति हुन्छ त? Sine 0 degree is equal to 0। अब यहाँ साइन 0 भनेको यहाँ 0 लेखिदिउँ भने त यो सबै के हुन्छ त? 0 हुन्छ। जहाँ के लाग्छ त? फोर्स मिनिमम हुन्छ। त्यही भएर यो हाम्रो चार्जको है, यो मुभिङ चार्जको डिरेक्सन र यो म्याग्नेटिक फिल्डको डिरेक्सनको एङ्गल पनि एकदम इम्पोर्टेन्ट छ। यो थिटा पनि के छ त हाम्रो एकदम इम्पोर्टेन्ट छ है। यो 90 छ कि 0 डिग्री छ कि यो कुरा चाहिँ हाम्रो यो फोर्स है। यो अहिले म देखाउँछु, त्यहाँ इक्जाममा सोधेको छ कुन बेला फोर्स म्याक्सिमम हुन्छ कुन बेला मिनिमम हुन्छ भनेर सोधेछ। हेर यो कुरा पनि हामीले बुझ्न पर्यो है। हेर यो यति कुरा चाहिँ है, यो कुरा बुझ्यो भने जेमा पनि यदि साइन आएको बेला चाहिँ जुनमा पनि यदि हाम्रो थिटा चाहिँ 90 डिग्री छ भने म्याक्सिमम लाग्छ, थिटा चाहिँ हाम्रो 0 डिग्री छ भने के लाग्छ त? मिनिमम लाग्छ भनेर हामीले बुझ्नु पर्यो यो फर्मुला फर्स्टको है। यो त सिङ्गल एउटा मात्रको फर्मुला है। अब यस्तो त कति छ। त्यसै गरी ल म अर्को चाहिँ लेख्छु है त। अर्को चाहिँ अब force experience by current carrying conductor है। Force experience by current carrying conductor है। यसको पनि फर्मुला के हो त भन्दाखेरि भनेको पहिला बुझ्न पर्यो के भनेको है। भनेको अब हामीले सपोज गऱ्यौँ यहाँ एउटा कुनै कन्डक्टर छ अरे, एउटा मेटल छ भनौँ न, एउटा मेटल छ अरे। अनि बाई म्याग्नेटिक फिल्ड है, force experience by current carrying conductor in magnetic field है, यो इन म्याग्नेटिक फिल्ड हो है। यो करेन्ट क्यारिङ कन्डक्टरमा के छ भन्दाखेरि यताबाट हामीले के पास गर्यौँ भन्दाखेरि यहाँबाट करेन्ट पास गर्यौँ, यहाँबाट करेन्ट पास गरे I current बग्यो, यो कन्डक्टरको लेन्थ हामीले एल भनेर मान्यौँ र यो कुनै पनि म्याग्नेटिक फिल्डमा के गयो भन्दाखेरि पास भइरहेछ है। यो हजुरहरूले मेरो भिडियोको सिरिज हेर्नुभयो भने मैले यस्तै खालको बाटो सिकाएको छु जहाँ चाहिँ यसको म्याग्नेटिक फिल्ड बी छ है। अनि यो करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले लगभग ल I current क्यारी गरे जसको लेन्थ एल छ र यसमा चाहिँ यो कुनमा बसेछ भन्दा म्याग्नेटिक फिल्ड। अब मैले के भने ओर्स्टेडले के भनेको थियो भन्दाखेरि जुन वायरमा करेन्ट बग्छ त्यहाँ म्याग्नेटिक फिल्ड पनि क्रिएट हुन्छ भनेपछि यसमा पनि म्याग्नेटिक फिल्ड क्रिएट भयो अनि यो पनि म्याग्नेटिक फिल्डमा बस्यो भनेपछि यो दुईटा बिचमा के लाग्छ त? फोर्स लाग्छ। हो त्यो फोर्स कति हुन्छ त है, यो दुईटाको बिचको फोर्स कति हुन्छ त भनेर मैले यहाँ भनेको थिएँ। फोर्स is equal to कति हुन्छ भन्दाखेरि IL B sine theta.
बी साइन थिटा है, बी साइन थिटा हुन्छ। या हामीले भेक्टर फर्ममा लेख्यौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि F is equal to के हुन्छ भन्दाखेरि I L into be है। यो भेक्टर फर्ममा मेन फर्मुला हाम्रो यो हो है। यहाँ के के लेख्न पर्यो परेन। यो एल भनेको के हो हाम्रो लेन्थ हो है, लेन्थ अफ कन्डक्टर हो है। बी भनेको हाम्रो के भयो त यो म्याग्नेटिक फिल्ड भयो। एल मात्रै लेख्छु, L is equal to length of conductor है, लेन्थ अफ हाम्रो के हो त कन्डक्टर हो एल भनेको है। अनि यो हाम्रो आई भनेको हाम्रो के हो त भन्दाखेरि करेन्ट है, करेन्ट अफ कन्डक्टर है, कन्डक्टरको करेन्ट हो। बी भनेको त थाहा छ हामीलाई, एफ भनेको अब यहाँ लाग्ने फोर्स, अनि यो थिटा भनेको यो कन्डक्टर र यहाँ लाग्ने, यहाँ जुन हाम्रो फोर्स लाग्छ नि यो बिचको एङ्गल के। अब अघि हेरे चाहिँ यदि एङ्गल 90 डिग्री छ भने फोर्स म्याक्सिमम हुन्छ, यदि हाम्रो 0 डिग्री छ भने फोर्स मिनिमम हुन्छ यहाँ है। यो सबैमा त्यही नै कुराहरू लागु हुन्छ है, जसमा चाहिँ लेन्थ हाम्रो एल छ है। मैले चाहिँ इक्जाममा चाहिँ अर्को डायग्राम पनि देखाएको छु, त्यो अर्को डायग्राम म त्यहाँ इक्जाम्पलमा देखाउँछु, तर हामीले यो सम्झिन पर्यो है। कन्डक्टरले फोर्स एक्सपिरियन्स गर्यो भने त्यसको फर्मुला यो, अनि मुभिङ चार्जले फोर्स एक्सपिरियन्स गर्यो भने यो। अब अरू हेरौँ है त। अब हामीले सिधै हेरौँ, अब बायो-साभर्ट ल भन्ने कुरो हुन्छ है। ए सेकेन्ड होइन, यो थर्ड नम्बरमा गरौँ। यसमा चाहिँ हाम्रो के छ बायोट स्याभेट ल है, बायोट स्याभर्ट ल है त। यो लले चाहिँ या यसलाई चाहिँ ल्याप्लास ल पनि भनेर भन्छ है। यो लले के भन्छ त भन्दाखेरि, अनि यो ल किन निकालेको हुन्छ भन्दा कुनै पनि एउटा वायर छ अरे, सपोज यसरी वायर गयो है, यसरी वायर गयो है, त्यसको चाहिँ लेन्थ सपोज हामीले एउटा एल लेन्थ छ अरे, यसको होल लेन्थ हाम्रो एल छ अरे, अनि यहाँबाट करेन्ट कति बगेछ, I current बगेछ है। यसको पुरै लेन्थ चाहिँ कति छ भन्दाखेरि हाम्रो एल लेन्थ छ अरे के यो है। अनि हामीलाई चाहिँ सपोज गरौँ यो पोइन्ट पीमा चाहिँ यसको अब यहाँबाट करेन्ट बगेपछि यसको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड ओरिस्टरले भनौँ है। भनेपछि हेर यो पोइन्टमा कति हुन्छ त म्याग्नेटिक फिल्ड, सपोज गरौँ यहाँबाट यहाँसम्मको डिस्टेन्ससम्मको चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ त भनेर हामीलाई थाहा पाउन पर्यो भने यो बायो-साभर्ट ल या ल्याप्लासले दियो एउटा ल है, एउटा फर्मुला दियो, त्यहाँबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि यो पोइन्टमा चाहिँ हामीले यो हेर यति एरियाको है, हेर यति एरियाको चाहिँ हेर यो हेर यति सपोज गरौँ हेर यति एरियाको चाहिँ यहाँ चाहिँ म्याग्नेटिक फिल्ड कति लाग्छ त भनेर हामीलाई उसले चाहिँ फर्मुला दियो। के दियो त भन्दाखेरि dB is equal to mu naught by 4 pi है I dl अनि साइन थिटा बाई I भनेको हामीलाई के दियो भन्दाखेरि हेर यो पोइन्टमा चाहिँ हाम्रो लगभग सपोज गरौँ यतिको मात्र डिस्टेन्स, यो भनेको यो पुरै एल हो भने यति चाहिँ हामीले डिएल भनेर मान्यौँ है, यसलाई चाहिँ हामीले डिएल भनेर मान्यौँ भने यो डिएल डिस्टेन्सको हाम्रो हेर यो पोइन्ट पीमा चाहिँ जुन चाहिँ आर डिस्टेन्स छ कति म्याग्नेटिक फिल्ड भनेको बी म्याग्नेटिक फिल्ड कति लाग्छ है, टोटल होइन डिबी म्याग्नेटिक फिल्ड कति लाग्छ टोटल गऱ्यौँ भने यसलाई इन्टिग्रेसन गर्न पर्यो, इन्टिग्रेसन अफ बी भनेर गर्न पर्यो। यदि हामीले अलिकति मात्र चाहियो हेर यति पोइन्टको यहाँदेखि यहाँसम्म मात्र डिस्टेन्स यो पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड भनेर चाहियो भने त्यसको फर्मुला भनेको mu naught by 4 pi IDL, I भनेको यहाँबाट करेन्ट बगेको करेन्ट बग्छ, डिएल भनेको हेर यति लेन्थ, अब हामीले सबै लेन्थ चाहियो भने एल चाहियो, अनि साइन थिटा भनेको यो दुईटा बिचको एङ्गल भने मैले है एङ्गल भने, अनि आर भनेको यो दुईटा बिचको डिस्टेन्स है। हो यो चाहिँ हामीले केबाट पाइन्छ त भन्दा बायो-साभर्ट लबाट छ। अनि यो बायो-साभर्ट लले current carrying conductor in a coil सोलिनोइडमा कति धेरै फर्मुला छ है, त्यो फर्मुला चाहिँ म यहाँ गराउँदिनँ किनभने त्यो एकदम भिडियो लामो पनि हुन्छ, हजुरले त्यहीँ मेरो प्लेलिस्टमा गएर हेर्नुभयो भने पनि हजुरले पाउनुहुन्छ। तर म यहाँ चाहिँ त्यति खासै न्युमेरिकलमा चाहिँ सोधेको छैन, सोधे पनि छ तर पनि मैले त्यही बेला यसको फर्मुला यो हुन्छ है भनेर भन्छु। अनि म्यु नट भनेको पर्मिसिबिलिटी अफ फ्री स्पेस हो है, यहाँबाट कति छ भन्दाखेरि पर्मिसिबिलिटी अफ फ्री स्पेस भनेको म्यु है। ल अब यो यसको सबै भयो है, यसको चाहिँ अब हामीले अरू बाँकी डिस्कस गर्न परेन, म्यु भनेको मात्र लेखौँ, permeability of free space, permeability of free space है, 4 पाई भनेको त्यो है।
ल फोरमा लेखौँ है त। यो पर्मिबिलिटी अफ फ्री स्पेस के हो भन्ने होला भनेको कति सजिलो तरिकाले यहाँ पर्मिएबल हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड कति सजिलो जान्छ है। अब यहाँ अलिकति स्ट्रङै म्याग्नेट छ, अरूहरूले गर्दा जान दिएन भने त्यसको पर्मिसिबिलिटी थोरै हुन्छ है। त्यही भएर यो पर्मिसिबिलिटी भनेको फ्रीली कसरी जान सक्छ है, जेनरली कति हुन्छ यहाँ जाँदाखेरि भनेर हाम्रो यो यसको यो कुरो आउँछ कि है। अब अर्को चाहिँ हाम्रो छ साइबर्ट ल चाहिँ एम्पियरले दिएको ल के, एम्पियरले, यसलाई चाहिँ हामीले भन्छौँ एम्पियर्स ल भनेर भन्छौँ। एम्पियर्सले नि सेम यस्तै ल को कुरा गर्छ के, उसले चाहिँ अर्को फरक तरिकाबाट उसले चाहिँ यो डिस्कस गरेको छ है। अब हेऱ्यो बायो-साभर्ट लको पनि धेरै छ है, यसको कन्डक्टरमा कति हुन्छ, अब यहाँबाट गएको वरिपरि म्याग्नेटिक फिल्ड छ भने कति हुन्छ, सोलिनोइडमा कति हुन्छ, कुनै करेन्ट क्यारिङ कन्डक्टरको म्याग्नेटिक फिल्ड कति हुन्छ, यो डिफ्रेन्ट डिफ्रेन्ट डेरिभेटिभ छ, त्यो हजुरले प्लेलिस्टमा गर्ने होइन, त्यसको फर्मुला पनि फरक फरक आउँछ है, तर सुरुवात चाहिँ यहीँबाट हुन्छ है सबैको। अब एम्पियर्स लको पनि यहीँबाट भन्छ है। एम्पियर्स लले के भन्छ त भन्दाखेरि कुनै पनि करेन्ट है, सपोज गऱ्यौँ यो I current चाहिँ है जसको लेन्थ एल छ भने I current बगेछ भने है इन्टिग्रेसन अफ बी है, त्यसको वरिपरिको आई बगेपछि त्यसको वरिपरि के हुन्छ त हाम्रो म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ है। हो त्यो म्याग्नेटिक फिल्डको लुप है सपोज गऱ्यौँ, अनि हेऱ्यो डिस्टेन्स सपोज गऱ्यौँ हामीले के गर्यौँ, हेरी यति डिस्टेन्सको हाम्रो चाहियो भने त्यो हेरी यति डिस्टेन्स यति आर छ भने अनि यो चाहिँ कति एङ्गल बनेछ भन्दाखेरि ल सपोज गरौँ यो थिटा एङ्गल बनेछ भने यो हाम्रो बी अनि यो हाम्रो यति हाम्रो डिएल छ भने यो वरिपरिको लुप है, यो इन्टिग्रल लुप यो बी भनेको यो म्याग्नेटिक फिल्डको लुप र कति डिस्टेन्सको, अब हामीलाई यो यति डिस्टेन्सको चाहिँ यो हाम्रो म्याग्नेटिक फिल्ड चाहियो भने B into dl is equal to mu naught भनेको पर्मिसिबिलिटी इन्टु I भनेको करेन्टसँग इक्वल हुन्छ भनेको यति हेर यहाँको हामीले म्याग्नेटिक फिल्ड चाहियो। अब सपोज गरौँ यहाँबाट करेन्ट बग्यो, यति फिल्डको म्याग्नेटिक फिल्डको हाम्रो करेन्ट चाहियो भने त्यसको चाहिँ लुप है इन्टिग्रल लुप र त्यसको डिस्टेन्ससँग मल्टिप्लाई गऱ्यौँ भने त्यो केसँग इक्वल हुन्छ पर्मिसिबिलिटी र यसको चाहिँ हाम्रो करेन्ट क्यारिङ करेन्ट कति बग्छ त त्योसँग इक्वल हुन्छ। र अब सपोज गऱ्यौँ अर अब हामीले सपोज गऱ्यौँ कुनै पनि करेन्ट क्यारिङ कोइल है, करेन्ट क्यारिङ कोइल यहाँ छ अनि हाम्रो कुनै पनि सर्कुलर कोइल छ अनि त्यसको चाहिँ हाम्रो यति डिस्टेन्स छ। सपोज गऱ्यौँ यहाँ हामीले कुनै पनि म्याग्नेटिक फिल्ड निकाल्न पर्यो, हेरी यसको वरिपरिको हामीले म्याग्नेटिक फिल्ड निकाल्न पर्यो, यसको डिस्टेन्स are छ, यहाँबाट करेन्ट I छ, सेम यही कुरा है। यो हाम्रो फर्मुला चाहिँ यहाँबाट सुरुवात हुन्छ हाम्रो है एम्पियर्स लको। अब सपोज गऱ्यौँ यसको पनि करेन्ट क्यारिङ कोइलको कति हुन्छ के हुन्छ भनेर भनौँ भने यसको वरिपरिको म्याग्नेटिक फिल्ड कति हुन्छ, यो हामीले डेरिभेसन गर्दाखेरि कति भेट्छौँ भन्दाखेरि B is equal to mu naught I by 2 pi R हो। यो कुरा चाहिँ हामीले भेट्छौँ है त। हेर यो कुरा चाहिँ हामीले कुनको भेट्छौँ भन्दाखेरि कुनै पनि करेन्ट कहाँबाट पास भयो भन्दाखेरि यो तारबाट पास भयो है, यो तारबाट पास भयो र यसको वरिपरि कति म्याग्नेटिक फिल्ड हुन्छ भन्दाखेरि त्यसको mu naught I, mu naught भनेको त्यसको पर्मिसिबिलिटी, I भनेको यहाँबाट बग्ने करेन्ट र 2 पाई इन्टु are भनेको यो दुइटाको डिस्टेन्स है। अनि हामीले एम्पियर्सले के भन्नु त भन्दा यो ल एम्पियर्सले हाम्रो एम्पियर्सले के दिन्छ त भन्दाखेरि यो हाम्रो यो कुनै पनि लुपमा यो हाम्रो यो कुनै पनि लुपमा बी इन्टु डिएल है, B into dl is equal to mu naught I हुन्छ है भनेर उसले चाहिँ हामीले भन्छ। भनेको यो लले चाहिँ line integral of magnetic field है, यो म्याग्नेटिक फिल्डको line integral around the magnet at any close path है, यो close path is in free space is equal to the total current enclose by it है। भनेको लाइन इन्टिग्रल अफ म्याग्नेटिक है, यसको लाइन इन्टिग्रलको कुरा हुन्छ यहाँबाट नै। अब हामीले कति चाहिन्छ यो लाइन इन्टिग्रलको, अब यता अझै टाढाको लिने भयो इन्टिग्रल, अझै माथिको लिने भयो है, त्यो लाइन इन्टिग्रल कहाँको लिने त भनेर हामीले यो फर्मुला चाहिँ हाम्रो मेन हो, यो एम्पियर्सले दिएको यही फर्मुलाबाट हामीले यो डेराइभ गरेको है यो। अनि हामीले लगभग बायोसाभर्टको पनि यो कुनै पनि कोइलबाट म्याग्नेटिक फिल्ड कति आउँछ भनौँ भने नि सेम यही आउँछ कि फर्मुला है। एम्पियर्सको पनि यही आउँछ यो फर्मुला है। यो दुईटाको फर्मुला त सेम आउँछ, तर उनीहरू दुईटाले दिएको ल चाहिँ फरक फरक छ है। ल त्यही भएर चाहिँ हामीले चाहिँ यो दुईटा फरक फरक तरिकाले चाहिँ हेर्छौँ है त। अब हाम्रो लास्ट छ, अब धेरै छ फर्मुला, तर मैले चाहिँ लास्टवाला जस्तै लेखौँ। यो 5 मा force of two wire conducting carrying current है, force between two conductor carrying current है। यस्तो खालको हामीलाई क्वेसन सोध्यो भने के गर्ने त है? भनेको यसमा के भने, यहाँ एउटा वायर छ, यसले चाहिँ I1 current हिँडेछ। यहाँ पनि के छ त भन्दाखेरि अर्को वायर छ, यहाँ पनि I2 current हिँडेछ है। यो दुईटाको डिस्टेन्स चाहिँ सपोज गऱ्यौँ हाम्रो आर छ भने अब सपोज गऱ्यौँ सुरुमा चाहिँ प्यारल केस हुन्छ क्या हाम्रो। प्यारलमा के भन्छ त भन्दा यो दुईटा बिचमा के लाग्छ फोर्स। अब सपोज गरौँ हाम्रो यो करेन्टको वरिपरि के हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ I1 को, यसको पनि वरिपरि करेन्ट हुन्छ। यो दुईटाको बिचमा के लाग्ने भयो त्यसो भए यहाँबाट नि म्याग्नेटिक फिल्ड, यहाँ नि म्याग्नेटिक फिल्ड एउटै डिरेक्सनमा भनेपछि यो दुईटाको बिचमा हाम्रो फोर्स लाग्छ। हो त फोर्स कति हुन्छ त है? भनेको यो करेन्ट र यो करेन्ट प्यारल भयो भने हाम्रो फोर्स कति हुन्छ, प्यारल करेन्ट क्यारिङ कन्डक्टर भयो भने हाम्रो के हुन्छ त भन्दा यसको चाहिँ फोर्स कति लाग्छ, F is equal to mu naught I1 I2 भनेको यहाँबाट गएको बगेको करेन्ट I1, यहाँबाट बगेको current I2 by 2 pi r। 2 pi r भनेको यो दुईटाको डिस्टेन्स को 2 पाई भनेर हामीले भन्छौँ यो प्यारलको केसमा है। यो भनेको यो एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, बुझ्न पनि धेरै गाह्रो पनि छैन यो बुझ्न, तर यो एकदम इम्पोर्टेन्ट छ। एक्जाममा आइरहेको छ, न्युमेरिकलमा, सर्टमा या यो गिभ रिजनहरूमा आउँछ, एकदम इम्पोर्टेन्ट छ है, बुझ्न पर्छ है। दुईटा करेन्ट क्यारिङ कन्डक्टर प्यारल हुँदाखेरि है, प्यारल हुँदा र यो चाहिँ ओपोजिट डिरेक्सनमा चाहिँ फरक हुन्छ है। अनि मैले त्यहाँ ओपोजिट डिरेक्सनको चाहिँ यदि प्यारलमा छ भने यो भयो है, ओपोजिट डिरेक्सनमा छ भने के हुन्छ त भन्दाखेरि अब सपोज गऱ्यौँ यो FI1 is equal to minus FI2, या यसलाई हामीले एफएक्स दियौँ भने एफएक्स लेख्यौँ भने एफवाई भनेर लेख्न मिल्छ है। यदि ओपोजिट डिरेक्सनमा छ भने फोर्स चाहिँ इक्वल हुन्छ तर ओपोजिट डिरेक्सन हुन्छ। यदि हाम्रो सेम डिरेक्सनमा करेन्ट बगेछ भने फोर्स चाहिँ के हुन्छ त, हेरी यसरी हामीले निकाल्न सकिन्छ करेन्ट I1 current I2 र त्यसको डिस्टेन्स बिट्विन यो है। केही छ छैन है, केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो चाहिँ force between two current carrying conductor है। यसरी हामीले यो एउटा यो पा यो है, यसरी हामीले एउटा एउटा दुईटा तिनटा चारवटा पाँचवटा मात्र फर्मुला हेर्छौँ। हुन त यो हाम्रो यो च्याप्टरमा एकदम बढी छ कि यो कति छ यसमा है हामीले पढ्न पर्ने फर्मुला है, तर हामीले चाहिँ यो पुरै हेरेर साध्य हुँदैन, त्यही भएर मैले यहाँ चाहिने इम्पोर्टेन्ट पहिला चाहिँ फोर्स एक्सपिरियन्स चार्जमा कति हुन्छ, अनि यो कन्डक्टरमा कति हुन्छ, अनि यो बायोसाभर्ट लको त कति छ यो है। यो करेन्ट चाहिँ यो एउटा कोइल छ यहाँबाट पास भयो, यहाँ कति हुन्छ, कन्डक्टरमा कति हुन्छ, सोलिनोइडमा कति हुन्छ, त्यसको फर्मुला, त्यसको म्याग्नेटिक फिल्डको फर्मुला छुट्टै छ। अब यसको पनि सेम त्यही कोइलमा कति हुन्छ, सोलिनोइडमा कति हुन्छ, त्यसको छुट्टै छ है। यो मैले मेन मेन लेखाएको है। अनि force between two carrying conductor यो भयो है। अरू अरू कुराको फर्मुला नि छ, तर हामीलाई यति नै चाहिन्छ है। हामी यति पाँचवटा पढौँ है त, एउटा दुईटा तिनवटा चारवटा र पाँचवटा है त। ल अब त्यसो हो भने हजुरले केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। ल त्यसो हो भने अब हामी सिधै के हेर्छौँ त, बोर्डको क्वेसन हेर्छौँ है त। अब हेरौँ सुरुमा के दिएछ, 2081 मा बोर्डमा सोधेको क्वेसन हो। Derive an expression for the magnetic field strength inside a long current carrying solenoid using the Ampere's law. Ampere's law बाट सोलिनोइडको है, अघि मैले के निकालेको थिएँ, यो एम्पियर्स ल निकालेको थिएँ नि, हो हेरी एम्पियर्स लबाट घरि बायोसाभर्ट लबाट निकाल भन्छ, घरि एम्पियर्स लबाट निकाल भन्छ है। यो एम्पियर्स लबाट हामीले लङ क्यारिङ करेन्ट कन्डक्टरको म्याग्नेटिक फिल्ड निकाल्ने है। यो अगाडि मैले निकालेको चाहिँ यो म्याग्नेटिक फिल्ड है, यो म्याग्नेटिक फिल्ड चाहिँ निकाल्ने सोलिनोइडको है। यस्तो खालको हुन्छ सोलिनोइड हाम्रो है। यो सोलिनोइडको चाहिँ निकाल भनेर भने है। यो त मैले अलरेडी कति मजाले एक्सप्लेन गरेको छु यो भिडियोमा है।
एम्पियर्स लको लङ सोलिनोइडको यो पार्ट 5 मा गएर हेर्नु हो भने मजाले डिटेलमा मैले एक्सप्लेन गरेको छु है। यो मैले यो अलरेडी एक्सप्लेन गरेको चाहिँ म गराउन हजुरले तल भिडियोको लिङ्क छ त्यहाँ थिचे मात्र गयो भने पुग्नुहुन्छ, प्लेलिस्टमै पुग्नुहुन्छ र हजुरहरूलाई सजिलो हुन्छ कि यो थाहा हुन, यो के अरे यो प्लेलिस्टमा कुन कुन छ भिडियो कुन कुन छैन भनेर थाहा पनि हुन्छ है। त्यही भएर हजुरले यो एम्पियर्स लको चाहिँ त्यहाँ तल भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेरिदिनु होला है त। यहाँ मैले किनभने यसको मात्र मैले लगभग 30 मिनटको भिडियो बनाएको छु, यहाँ 30 मिनट जान्छ, मैले एकदम डिटेलमा रिफाइन तरिकाले बनाएको छु है, त्यहाँबाट हेर्नु होला है त यो सीको है। ल त्यसो हामी यो डीमा यो न्युमेरिकलमा जान्छौँ है त। ल त्यसो हो भने अब हाम्रो डीको चाहिँ के छ भन्दाखेरि अब यी आयो an alpha particle of mass यति ट्राभलिङ विथ the speed यति, राइट एङ्गल यति, म्याग्नेटिक फिल्ड यति, क्यालकुलेटेड एक्सिलेरेसन। भर्खरै हामीले के पढेको थियौँ, अब भर्खरै हामीले के भनेको थियौँ, कुनै पनि particle force experience by a moving charge particle in a magnetic field. यो हामीले यो अघि हेऱ्यौँ नि, यो हेऱ्यो force experience by a moving charge in a magnetic field, हेर यही फर्मुला हो के है। त्यही सोधे कुनै पनि पार्टिकल यति म्याग्नेटिक फिल्ड यति भेलोसिटीमा हिँडेछ भने त्यसको एक्सिलेरेसन कति हुन्छ भनेर सोधे है, त्यो अघिको कुरा है। ल त्यसो भने अब यहाँ पहिला यसो बुझौँ है त, यसले के भन्नु भन्दाखेरि यहाँ हाम्रो म्याग्नेटिक फिल्ड छ, यहाँ सपोज गरौँ एउटा म्याग्नेटिक फिल्ड छ, यहाँ यतातिर लगाएको छ है म्याग्नेटिक फिल्ड जसको चाहिँ हामीले बी छ होइन, अनि हाम्रो एउटा चार्ज छ अरे सपोज गरौँ, चार्ज चाहिँ मुभ गरेको कति भेलोसिटी भीले है। अनि सपोज गरौँ यहाँ बिचमा के लगाएको छ, फोर्स लगाएको, यसको बी लगाएको छ भने अब हामीलाई के दिएछ, म्याग्नेटिक फिल्डको पनि दिएछ है। पहिला हामी गिभन लेखौँ है त, गिभन म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड कति छ भन्दाखेरि बी भनेको 0.2 टेस्ला छ है। अनि यो भेलोसिटी कति छ, भेलोसिटी अफ चार्ज है, चार्ज पार्ट हाम्रो के छ, अल्फा चार्ज पार्टिकल होइन अल्फा पार्टिकल दिएछ, त्यही लेखौँ न त है, अल्फा पार्टिकल है। अल्फा पार्टिकलको हाम्रो भेलोसिटी कति छ, भी भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यो 6 into 10 to the power 6 meter per second छ है। अनि अब यो भेलोसिटीको मास पनि दिए, किन चाहिन्छ यो मास, हामीले यो एक्सिलेरेसन निकाल्नको लागि म यहाँ भन्छु है। अब हामीलाई के थाहा छ भन्दा एङ्गल बिट्विनको पनि 90 डिग्री छ है, थिटाको एङ्गल पनि हाम्रो कति छ 90 डिग्री छ है। हामीलाई चाहिँ एक्सिलेरेसन निकाल भनेर भने अब हामीलाई थाहा छ formula F is equal to Q के हो BQB, ल सम्झिनु त BQB sine theta हो। अब यो थिटा एङ्गल त 90 डिग्री भएपछि त 1 होस् हो त, बी चाहिँ हाम्रो दिएछ, क्यू भनेको अब चार्ज पार्टिकलको है, चार्ज पार्टिकलको हाम्रो के अरे यो अल्फा पार्टिकलको चार्ज चाहिँ कति हुन्छ भन्दाखेरि 2 into 1.6 into 10 to power -19 हुन्छ है यो चार्ज पार्टिकलको। अब हाम्रो के निकाल भन्यो भन्दा एक्सिलेरेसन, अब यहाँ एक्सिलेरेसन छ छैन, मास छ है, तर हामीलाई के थाहा छ फोर्स भनेको के थाहा छ हामीलाई, मास इन्टु एक्सिलेरेसन हुन्छ कि हुन्न फोर्स भनेको हो। यहाँबाट हामीले मास निकाल्छौँ, मास छ अलरेडी, एक्सिलेरेसन निकाल्न गाह्रो छ छैन, अरू सबै के छ गिभन छ है, गर्न सकिन्छ नि हामीले, हो कि होइन। ल त्यसो हो भने अब यही कुरा चाहिँ हामीले यहीँ गर्ने हो। ल भेलोसिटी भनेको यति भयो भने अब हाम्रो के छ भन्दाखेरि चार्ज है, चार्ज अफ पार्टिकल है, चार्ज अफ अल्फा पार्टिकल है त, अल्फा पार्टिकल यसको खासमा अल्फा पार्टिकल भनेको हिलियम जस्तो हुन्छ, जसको यसको चार्ज चाहिँ हामीले कति लेख्न सकिन्छ भन्दा 2 इन्टु इलेक्ट्रोनको डबल इन्टु हुन्छ कि 1.6 into 10 to the power -19 है यसको। अनि अर्को चाहिँ हाम्रो के अरू अरू के के गिभन छ भन्दा मास है, मास अफ अल्फा पार्टिकल है, अल्फा पार्टिकल है, अल्फा पार्टिकल हाम्रो एम कति छ भन्दाखेरि 6.65, अलि भन्दा भयो 6.65 into 10 to power -27। हामीले के सोधे एसिलेसन कति हुन्छ है, acceleration of alpha particle A is equal to what है, A is equal to what हामीसँग के छ, we have त्यही हुने भनेकै फर्मुला हो है। We have at, पहिला के एट के भने हाम्रो एट राइट एङ्गल भनेको 90 degree, at theta is equal to 90 degree हाम्रो फोर्स कति हुन्छ, F is equal to BQV sine theta है। और अब फोर्स भनेको हाम्रो के हो भन्दाखेरि मास इन्टु एसिलेसन है। अनि BQV मैले अहिले राखेको छैन, साइन 90, साइन 90 भनेको 1 हो कि होइन, यो लेख्न पर्छ कि पर्यो, लेख्ने हुन्छ नलेख्ने, 1 भनेको 1 भयो है। हामीले के चाहिएको acceleration, A is equal to BQV अनि साइन 90, ल यसको चाहिँ ल 1 हुन्छ भनिदिउँ यहाँ, 1 इन्टु एम। अब भ्यालुहरू राखौँ त। Or A is equal to B को भ्यालु कति छ हाम्रो 0.2, 0.2, Q को भ्यालु कति छ हाम्रो 2 इन्टु कति छ 2 इन्टु 1.6 इन्टु कति छ into 10 to the power minus 19। B को भ्यालु कति छ हाम्रो, B को भ्यालु भेलोसिटी 6 है, 6 इन्टु 10 टु पावर कति छ 10 टु the power 6 छ बाई है, बाई अनि एम हाम्रो कति छ मास, मास भनेको 6.65 है, 6.65 इन्टु 10 टु the power कति छ माइनस 27 है, माइनस 27 मास है। यसरी हामीले BQB र एम को भ्यालु राख्यो है। त्यो भने ल क्यालकुलेट गरौँ है त, मैले पनि गर्छु हजुरले नि गर्नु है त, मैले पनि अब यहाँ गर्ने हो, केही मिस्टेक भयो भने भन्नु होला है त, यो क्यालकुलेटरमा अब मिस्टेक हुन नि सक्छ। 0.2 into 2 into 1.6 to the power minus 19 into 6 to the power 6, जसले गर्दा हाम्रो divided by 6.65 divided by minus 27 है। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यस्तो चाहिँ आउनु पर्ने हो है, यो 5 पोइन्ट, यो मेरो अलि फरक आयो एन्सर चाहिँ है। म एकचोटि फेरि गर्छु, 0.2 into 2 into 1.6 to the power minus 19 into 6 to the power 6 है, divided by 6.65 to the power minus 27। यो गर्दा हाम्रो कति आउँछ त भन्दाखेरि 5.577 आयो है। ल 78 लेखिदिउँ न, 78 into 10 to the power 13 है, 13 मिटर पर स्क्वायर सेकेन्ड है, यसको एसआई युनिट। ल यति आयो हाम्रो एसिलेसनको एन्सर। हजुरहरूको फरक आयो भने भन्नु होला, मेरो मिस्टेक हुन नि सक्छ है। यो चाहिँ हाम्रो एसिलेसनको आयो थियो। हामीले लास्टमा के लेख्न पर्छ भन्दाखेरि ल्याङ्ग्वेज फर्ममा सोधेपछि ल्याङ्ग्वेजै लेख्नुपर्छ। Hence the required acceleration of के लेख्न पर्यो हाम्रो चार्ज पार्टिकल है, acceleration of charge particle is कति आयो 5.78 into 10 to the power 13 meter per square second है। यति लेख्न पर्यो हामीले। ल यसरी कति सजिलो है हामीलाई यो formula F is equal to BQV sine theta. हामीले सबैभन्दा पहिला यो क्वेसन हेरेपछि कुन क्वेसनले के सोधेको त भन्दा कहाँबाट सोधेको त्यो चाहिँ थाहा हुनुपर्छ कि चार्ज पार्टिकल चाहिँ मुभ गरे एउटा स्पिडमा है, त्यो force experience by charge particle with velocity v भन्ने चाहिँ हामीले यो फर्मुला लाउन पर्यो भनेर बुझ्न पर्यो। अनि जहाँ चाहिँ एसिलेसन सोध्यो भनेपछि त फोर्स भनेको मास इन्टु एसिलेसन हो, त्यो एसिलेसन हामीले के गर्ने त्यहाँ राख्ने र हामीले यो निकाल्ने है त। ल यसमा चाहिँ हजुरलाई केही कन्फ्युजन छ केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ मजाले है। ल त्यसो भने अब हामी नेक्स्टमा जान्छौँ है त। 2081मा सोधेको बोर्डको obtain an expression of the magnetic field intensity at any point straight current carrying conductor using Ampere's law। त्यही भएर मैले यो चाहिँ प्लेलिस्ट जसै हेर्ने, अघि चाहिँ सोलिनोइडको सोध्यो, अहिले करेन्ट क्यारिङ कन्डक्टर एम्पियर्स लबाट भन्यो। यो बायो साभेर्स भन्दा मेनली चाहिँ एम्पियर्स लकै सोधेको छ है डेरिभेसनहरू। अब कुन सालमा कहिले बायो साभेर्स सोध्छ कहिले एम्पियर्स ल सोध्छ त्यो चाहिँ गर्नु होला। यो यसको चाहिँ मैले अलरेडी यसमा है लङ स्ट्रेट कन्डक्टर र सर्कुलर कोइल दुईटा चाहिँ प्रुफ गरेको छु मैले यसमा पार्ट 4 मा। कोहीबाट? एम्पियर्स लबाट। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, मजाको डिस्क्रिप्सनमा मैले त्यहाँ लिङ्क दिएको छु है, त्यहाँ गएर हजुरहरूले हेर्नु होला है। यसमा चाहिँ मैले यो गराउन किनभने यसको लगभग आधी घन्टा लिइहाल्छ यो डेरिभेसनमा मैले डिटेलमा पढाउँदाखेरि, त्यो चाहिँ हजुरले त्यहीँ गएर त्यही लिङ्कमा गएर थिच्नुभयो भने पुगिहाल्नुहुन्छ है। अरू अरू कुरा पनि हेर्न पाउनुहुन्छ, भेट्नुहुन्छ अरू अरू कुरा पनि, त्यही भएर त्यहाँ गएर हेर्नु होला। एम्पियर सर्क्युटर ल है, के हो त? एम्पियर सर्क्युटर ल है, एम्पियर सर्क्युटर ल को योमा हेर्नु है त। लङ क्यारिङ कन्डक्टर सोध्यो कि सर्कुलर कोइल सोध्यो कि, अब हामीले त लङ स्ट्रेट कन्डक्टर सोध्यो हो, यो वाला डेरिभेसन हो है। अब सर्कुलर सोध्यो भने यो हो है, लिङ्क तल छ त्यहाँ गएर हेर्नु होला है त। मैले अलरेडी बनाएको भिडियो चाहिँ मैले चाहिँ यहाँ गरेँ भने भिडियो लामो मात्र हुने हो, यसै त लामो भयो एउटा दुईटा क्वेसन गराउँदा, त्यो भएर यहाँ लामो मात्र हुने हो, तल लिङ्क छ गएर हेर्नु होला है त। ल यो ए को चाहिँ भयो है त। त्यसो हामी बीतिर जान्छौँ है त। अब बीमा के सोध्यो भन्दाखेरि अ वायर है, अब बीमा चाहिँ हाम्रो के सोध्यो, अ वायर अफ लेन्थ यति, करेन्ट क्यारिङ यति, विथ युनिफर्म म्याग्नेटिक फिल्ड यति, find the maximum force experience by it है। अब यो सेम त्यही हो है। यसको चाहिँ मैले अघि के अरे force experience by a current carrying conductor in a magnetic field है, त्यहाँ मैले अघि के ल्याएको थिएँ, यहाँ कुनै पनि म्याग्नेटिक फिल्ड यहाँ छ, कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर। अब यहाँ चाहिँ हाम्रो के छ, वायर छ, वायरको ठाउँमा यो कन्डक्टर हो भनौँ है। यो वायरमा के गर्यो त भन्दाखेरि यहाँ म्याग्नेटिक फिल्डमा राख्यो रे कि हामीले यो वायर के गर्यौँ, म्याग्नेटिक फिल्डमा यसरी राखियो है, म्याग्नेटिक फिल्डमा राखियो। यहाँबाट कति करेन्ट बगेछ भन्दाखेरि हाम्रो करेन्ट कति बगेछ, 2 एम्पियरको करेन्ट बगेछ। अनि यसको लेन्थ कति हो त, यो वायरको लेन्थ कति छ भन्दाखेरि हाम्रो 0.5 मिटर छ है। अनि यहाँ म्याग्नेटिक फिल्ड कति लाख भन्दाखेरि हाम्रो 0.4 ला छ। अब यसमा मैले अघि भने चाहिँ म्याक्सिमम र मिनिमम फोर्स कति एक्सपिरियन्स गर्छ त भनेर हामीले सोधेको है। म्याक्सिमम र मिनिमम फोर्स चाहिँ यो एङ्गलमा भर पर्छ भनेको किन, पहिला यो कुन हो, कुन फर्मुला हो त, अगाडि मैले पढाएको force experience by current carrying conductor भनेको एफ is equal to के थियो formula, F is equal to IL BIL sine theta है, BIL sine theta, BIL sine theta है। यो हो कि होइन फर्मुला हाम्रो। बी भनेको यो म्याग्नेटिक फिल्ड, I भनेको कति करेन्ट बग्छ, एल भनेको लेन्थ अफ कन्डक्टर। यो के हो त, force experience by current carrying conductor. अब हामीले के भनौँ, म्याक्सिमम र मिनिमम फोर्स एक्सपिरियन्स कति गर्छ फाइन्ड आउट गर भन्ने छ। अब म्याक्सिमम त एङ्गलमा भर पर्छ, यदि यो एङ्गल चाहिँ यदि थिटा यदि हाम्रो 90 डिग्री भयो है, ठ्याक्क यो कन्डक्टर र म्याग्नेटिक फिल्डको एङ्गल बिट्विन देम चाहिँ कति भयो त भन्दाखेरि 90 डिग्री भयो भने के हुन्छ, म्याक्सिमम हुन्छ। किन साइन 90 is equal to 1 हो, 1 भन्दा माथि त जान्छ र जान्दैन, साइन 90 भन्दा वा साइनको भ्यालु 90 भन्दा माथि छँदै छैन, सरी 1 भ्यालु भन्दा छैन, 0 देखि 1 सम्म हो। यदि थिटाको भ्यालु चाहिँ 0 डिग्री छ भने त्यसले के फाइन्ड गर्छ, मिनिमम गर्छ भनेको यो कन्डक्टर चाहिँ यो डिरेक्सनमा सेम त्यही डिरेक्सनमा भनेको थिटाको भ्यालु 0 या 180 भयो भने के हुन्छ त, सेम यही डिरेक्सनमा मुभ गर्छ है। त्यो कुरा चाहिँ हामीले हेर्न पर्यो, यो मिनिमम फोर्स गर्छ। म्याक्सिमममा थिटा 90, मिनिमममा 0 या 180 है, फर्मुला त यही हो है। ल अब लेखौँ है त, अब केही गाह्रो छ यसमा छैन, अब हामी लेख्न सक्छौँ है त। गिभन पहिला म यहाँ लेखिहाल्छु सर्ट सर्ट ती। म्याग्नेटिक फिल्ड कति छ, म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड हाम्रो बी भनेको 0.4 टेस्ला छ, 0.4 टेस्ला है। अनि करेन्ट हाम्रो कति छ, करेन्ट हाम्रो कति छ, करेन्ट इन वायर है। ल करेन्ट इन वायर लेखिदिउँ। करेन्ट हाम्रो I is equal to कति छ भन्दाखेरि 2 एम्पियर छ है। अनि लेन्थ कति छ हाम्रो, लेन्थ अफ वायर है, लेन्थ अफ वायर है, यो एल हाम्रो कति छ त भन्दाखेरि 0.5 मिटर छ। हामीले सोधेछ के, म्याक्सिमम फोर्स है, म्याक्सिमम फोर्स है, म्याक्सिमम फोर्स भनेको एफएमएक्स चाहिँ कति हुन्छ। र अर्को चाहिँ हाम्रो के सोधेछ, मिनिमम फोर्स है, F is equal to minimum is equal to what. अब फर्मुला लेखौँ, we have हामीसँग भएको छ त्यही फर्मुला हो है। हामीले बुझ्नु पर्छ है कुन क्वेसनले कुन फर्मुला दिएको भनेर है। यहाँ घरि घरि पार्टिकल हिँडेछ भने BQB sine theta, घरि यो लेन्थ क्यारिङ कन्डक्टर भने F is equal to BL sine theta है। अब यो हाम्रो के छ त भन्दाखेरि we have है, पहिला हामीले के गरौँ, फर म्याक्सिमम पहिला म्याक्सिमम फोर्सको निकालौँ है त। फर म्याक्सिमम फोर्स के हुनपर्छ, थिटाको भ्यालु कति हुनपर्छ, 90 degree. So for maximum force theta is equal to 90 degree भनेको एफ म्याक्स चाहिँ के हुनपर्छ भन्दाखेरि हाम्रो फर्मुला के हो, BIL sine theta. B को भ्यालु कति हो, अब सिधै लेखिदिउँ न हामीले, बी को भ्यालु कति हो भन्दा 0.4 इन्टु I को भ्यालु कति हो 2, एल को भ्यालु कति हो हाम्रो 0.5। अब साइन थिटा भ्यालु कति छ, साइन थिटा भनेको 90 डिग्री हो, हो कि होइन, 90 डिग्री भनेको त 1 हो। यो सबैले हामी क्यालकुलेट गरौँ त कति हुन्छ, 0.5 इन्टु 2 इन्टु 0.4 गर्दाखेरि हाम्रो कति हुन्छ त भन्दा 0.4 न्युटन भनेर हामीले लेख्नु पर्यो। यो बेला के हुने भयो, फोर्स म्याक्सिमम हुने भयो है। कुन बेला भन्दा थिटा is equal to 0। यहाँ फोर्स म्याक्सिमम भनेको 4 न्युटनले यहाँ 4 न्युटनको फोर्स हुने भयो, म्याग्नेटिक फिल्ड र यस यो बिचको कति हुने भयो, फोर्स चाहिँ 4 न्युटनको चाहिँ फोर्स हुने भयो, 0.4 न्युटन, सरी 0.4 न्युटनको फोर्स हुने भयो यो दुईटा बिचमा। तर अब फर मिनिमम के गर्नु पर्यो, फर मिनिमम फोर्समा के हुन्छ भन्दाखेरि थिटाको भ्यालु कति हुन्छ, 0 डिग्री अर 180 डिग्री है, 0 डिग्री आर 180 डिग्री हुन्छ। सो एफ भनेको कति हुने भयो, एफ मिनिमम भनेको चाहिँ हाम्रो कति हुने भयो, यो फोर्स म्याक्सिमम, यो चाहिँ फोर्स मिनिमम। एफ मिनिमम भनेको BIL sine theta. यहाँ हामीले जतिसुकै लेखौँ BIL sine 0 भनेको कति हो, अभियसली 0 भनेको BIL into 0 भनेको 0 भयो, भनेको फोर्स मिनिमम कति हुने भयो भन्दाखेरि हाम्रो 0 हुने भयो के है। भनेको साइन 0 भनेको 0 हो किन, साइन 0 भनेको हाम्रो के हो त 0। अब यहाँ हामीले बी को भ्यालु राखौँ, एल को राखौँ, आई को राखौँ, जतिसुकै भ्यालु राखे पनि आउने भनेकै के हो त 0। यो के हो त हाम्रो फोर्स मिनिममको भ्यालु आयो यो है, यो है। त्यही भएर हामीले के लेख्न पर्यो त भन्दाखेरि hence the maximum force and के त मिनिमम फोर्स is कति हो, 0.4 न्युटन एन्ड 0 न्युटन, यो 0 है, 0 न्युटन रेस्पेक्टिभली सकियो है। यसरी गर्न सकियो। अब है कसैलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। यो यसरी हामीले 17 को ए त्यहाँबाट हेर्नु होला, मेरो भिडियोको लिङ्क 17 को बी चाहिँ यसरी हेर्नु होला। यति सजिलो छ कि एकदम यस्तो सजिलो छ, 81 को बोर्डमै आएको क्वेसन हो यो है। यो यसमा केही हामी दायाँ बायाँ भन्ने नै छैन, हामीले मेन भनेको कन्सेप्ट क्लियर हुन पर्यो कि कुन फर्मुला कहाँबाट दिएको भनेर कन्सेप्ट क्लियर हुन पर्यो। त्यो कन्सेप्ट क्लियर चाहिँ मेरो त्यो प्लेलिस्टमा गएर हेर्नु होला, त्यो कन्सेप्ट क्लियर गर्न है, बल्ल थाहा हुन्छ कि। अब 2080 मा आएको बोर्डको टेक्निकलको क्वेसन है त। अब यो हेर्छौँ है त। अब स्टेट बायो सेभेट ल, यसको त हजुरहरूले सिधै गएर मेरो त्यही प्लेलिस्टको बायो सेभेट ल भनेको अगाडि पनि भनिसके, कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरको लुप चाहिँ के हुन्छ त, लुप चाहिँ यही कुराको स्टेटमेन्ट गरेको छ है। करेन्ट क्यारिङ कन्डक्टरको लुप बी इन्टु हाम्रो के छ भन्दाखेरि B into dl is equal to mu naught into I हुन्छ भनेर मैले अघि यसको चाहिँ भनेको थिएँ यो बायो सेभेट लको है। यसलाई चाहिँ ल्याप्लास ल पनि भन्छ है। यो अब हजुरले कुन तरिकाले स्टेट गर्नुभयो त्यसले गर्नु है त। त्यहाँ मेरो प्लेलिस्टमा पनि यो स्टेटमेन्ट गरेको छु है, त्यहाँबाट हेर्नु होला। अब आयो कुरो हाम्रो बी र सी नम्बरको है, बी र सी नम्बरको हामीले गर्न पर्यो है। यसमा के भने भन्दाखेरि define 1 ampere of current in term of force भनेर भने। When two parallel carrying current force between two parallel current carrying conductor। अघि मैले फर्मुला लिएको थिएँ नि, दुईटा करेन्ट बगेछ यता र यता है। यो 1 मार्क्सको क्वेसन सोधेको हो कि यसलाई चाहिँ धेरै लेख्न पर्दैन। दुईटा करेन्ट बगेछ है, दुईटा करेन्ट बगेछ यहाँबाट, यसलाई चाहिँ दुईटा करेन्ट प्यारल फोर्समा चाहिँ बगेछ है। यो कुन formula? Force between two parallel current carrying conductor भनेको एफ is equal to के हो यो? F is equal to mu naught I1 I2 by 2 pi r है। अब हामीलाई के भने भन्दा define 1 ampere of current है, 1 ampere of current in term of force between two parallel current carrying conductor. Two parallel force current carrying conductor हामीले के गर्ने, यसको चाहिँ 1 एम्पियर करेन्टमा चाहिँ डिफाइन गर्ने। अब कसरी डिफाइन गर्ने त है? अब यहाँ हेरौँ न त, यसको फर्मुला के हो? Two parallel current carrying conductor, एउटा यो एउटा यो, यो भयो है। अब 1 ampere current in term of है, यसको चाहिँ 1 एम्पियर करेन्ट चाहिँ डिफाइन गर भनेको यहाँबाट पनि 1 एम्पियर बगेछ, I1 पनि 1 एम्पियर, I2 पनि 1 एम्पियर बगेछ, अनि डिस्टेन्स बिट्विन देम पनि कति छ, आर पनि 1 मिटर छ हो। त्यसलाई चाहिँ हामीले 1 एम्पियर करेन्ट क्यारिङ कोइल भन्छौँ कि, जहाँ चाहिँ distance between them is 1, length पनि 1 हुन्छ र यसको चाहिँ हाम्रो करेन्ट, यसको करेन्ट 1 एम्पियर बग्छ, यहाँ पनि 1 एम्पियर बग्छ। त्यसलाई चाहिँ हामीले 1 एम्पियर करेन्ट क्यारिङ है, यो दुइटाको फोर्सको हामीले डिफाइन गर्छौँ। अब यो दुइटाको फोर्स कति लाग्छ? अब हामीले राख्यौँ ल, एफ को भ्यालु 1 1 गरेर राख्यौँ भने म्यु भनेको चाहिँ हाम्रो कति भयो? म्यु जस्ताको त्यस्तै भयो है। म्यु भनेको पर्मिसिबिलिटी अफ फ्री स्पेस हो। यसको चाहिँ भ्यालु चाहिँ हामीले चाहिँ 4 पाई म लेख्छु है। यदि चाहिँ if L चाहिँ हाम्रो 1 भयो, L1 है, L2 पनि हाम्रो 1 भयो र R is equal to 1 भयो भने त्यस्तो फोर्सलाई चाहिँ हामीले के भन्छ, त्यहाँबाट बग्ने करेन्टलाई 1 एम्पियर करेन्ट भनेर भन्छौँ के है। 1 एम्पियर करेन्ट भनेको यो पनि 1, यो पनि 1, यो पनि 1। त्यो बेला एफ चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि अब म्युको फर्मुला हाम्रो कति हो? म्यु भनेको हाम्रो कति हो? 2 4 pi into 10 to the power -7 हो। यो म्यु भनेको है, यो पर्मिसिबिलिटी अफ फ्री स्पेसको भ्यालु है, यो नजाने पनि हामीले घोक्न पर्छ। इन्टु I1 पनि 1 छ, यो पनि 1 छ, बाई 2 पाई इन्टु अनि आर पनि कति छ? 1 छ। अब यहाँ के गरौँ, यो पाई र पाई काटियो, यो र 2 1 छ 2 2 छ, फोर्स कति आयो त हाम्रो? 2 into 10 to power -7 newton आयो है, न्युटन आयो, न्युटन पर मिटर है, न्युटन पर मिटर ए न्युटन आयो यसको है। भनेको 1 एम्पियर अफ करेन्ट के भनेर डिफाइन गरिन्छ भन्दाखेरि when the 1 ampere of current is defined as when the distance between them, when the current has 1 ampere and distance between them has 1 ampere, so the force between them is 2 into 10 to power -7। यसरी लेख्न पर्यो ल्याङ्ग्वेज फर्ममा है, यसरी लेख्न पर्यो। यसरी यहाँ मैले कसरी लेखेको छु, त्यो अघि हेऱ्यो 2 into 10 to power 7 भनेको भर्खरै निकालेको फोर्स निकालेँ नि मैले, हो त्यो फर्मुला त्यो हो कि यो है। 1 ampere of current is that when flowing into infinity long parallel conductor place 1 meter distance apart in a vacuum produces a force 2 into 10 to power -7 per meter है, per meter on each conductor है। त्यसलाई चाहिँ हामीले के भन्छ, 1 ampere of that current, त्यो एम्पियरको करेन्ट भन्छ। भनेको यहाँबाट यदि इन्फिनिटी लङ छ भने यो दुइटाको डिस्टेन्स चाहिँ हामीले 1 मिटर छ भने त्यो बिचमा लाउने फोर्स चाहिँ यति हो भने त्यसलाई चाहिँ हामीले 1 एम्पियर अफ that current भनेर हामीले डिफाइन गर्छौँ है। यसरी आएको हुन्छ, तर इक्जाममा चाहिँ यति मात्र लेख्दै हुन्छ है। यो 1 मार्क्सको स्टेटमेन्ट लेख्न पर्यो भने 1 ampere of that current is when flowing into infinity long parallel conductor place 1 meter apart and produces the forces यति on each conductor भनेर हामीले यसरी लेख्न पर्यो है। ल यसरी यो बी को है, यो बी को एन्सर है। ल अब अर्को हेरौँ है त, केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल अब अर्को भन्यो, how you explain the contraction of solenoid when the current is pass through it है। अब एउटा कुरा बुझ्न पर्यो है, यदि हाम्रो करेन्ट चाहिँ यस्तो प्यारल छ, एउटै डिरेक्सनमा छ भने यो बिचमा के लाग्छ, फोर्स लाग्छ। यो त हामीले current force between two parallel current carrying कन्डक्टरमै हामीले पढेर आएको छौँ, हो कि होइन? त्यो कुरा बुझ्नु पर्ने, दुईटा कन्डक्टर या दुईटा वायरबाट हाम्रो करेन्ट बगेछ भने यो दुईटा बिचमा के लाग्छ त, फोर्स लाग्छ है। अब यही कुरा हामीले, यही कुराको हामीलाई नलेजबाट हामीले यो कुरा एक्सप्लेन गर्ने हो कि यसमा के छ त भन्दाखेरि सोलिनोइडमा, जुन सोलिनोइडमा करेन्ट बगेको हुन्छ नि, करेन्ट बगेको हुन्छ यस्तो खालको सोलिनोइड, यो खालको सोलिनोइडमा जुन करेन्ट बगेको हुन्छ नि त्यो चाहिँ कन्ट्र्याक्सन हुन्छ अरे कि, यता र यता चाहिँ नजिक आउँछ अरे कि, एकदम कन्ट्र्याक्ट, एकदम भित्रभित्र त्यो कन्ट्र्याक्ट के, त्यो एकदम मुठी पारेर हामीले त्यो कन्ट्र्याक्ट गर्छौँ नि, त्यो कन्ट्र्याक्सन हुन्छ अरे के भनेको भित्री आउँछ। किन हुन्छ त भनेर भन्यो। सिम्पली एन्सर के हो भन्दाखेरि अब हेऱ्यो दुईटा, यो दुईटालाई मात्र हेरौँ न हामीले, यो दुईटा मात्र, यो दुईटा प्यारल लाइन जस्तो देखेको देखेन, यो दुईटा लाइन हेर, यसलाई र यसलाई हेऱ्यौँ भने हो कि प्यारल लाइन। अब यो दुईटा प्यारल बिचमा त के छ त फोर्स छ, अनि यो उतापट्टि पनि छ कि अब हाम्रो यहाँबाट कुनै पनि कोइल गयो, यता पनि छ उता पनि छ, उता पनि छ यता पनि छ भनेको के छ त सबै प्यारलमा छ, सबै के छ त हाम्रो प्यारलमा छ भनेको अब यो पनि प्यारल, यो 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 सबै प्यारल छ भनेको यो प्यारल यहाँ पनि यहाँ पनि यहाँ पनि प्यारल भयो भने त यो दुईटाको बिचमा के लाग्छ फोर्स लाग्छ, यो दुईटाको बिचमा के लाग्छ फोर्स लाग्छ। फोर्स लाग्दा लाग्दा के हुन्छ त भन्दाखेरि यो नजिक नजिक आउन खोज्छ के, नजिक नजिक आउन भनेर आएर के हुन्छ त कन्ट्र्याक्ट हुन्छ के हो। त्यही भएको कारणले चाहिँ हाम्रो यो सोलिनोइड कोइलमा चाहिँ के हुन्छ त भन्दाखेरि कन्ट्र्याक्सन हुन्छ है भनेर हामीले भन्न पर्यो के। कुन ल रहेछ भन्दाखेरि फोर्स दुईटाको बिचमा के लाग्ने रहेछ फोर्स लाग्ने रहेछ। त्यो कुरा त हामीले already force between two parallel लाइनमै पढेछौँ, या दुईटा तारको बाट हाम्रो करेन्ट गयो भने हाम्रो के लाग्छ फोर्स लाग्छ, यदि ओपोजिट हो भने ओपोजिट डिरेक्सनमा लाग्छ, नत्र के लाग्छ त दुईटा तारबाट हाम्रो फोर्स लाग्छ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो एक्सप्लेन गर्नु पर्यो है, केही छैन यो गाह्रो है। अब यही कुरालाई हामीले ल्याङ्ग्वेज मिलाएर यसरी लेख्न पर्यो है। अब यहाँ के लेख्ने त भन्दा a solenoid tend to contract है, यही कुरा अब हजुरले आफैले मिलाएर लेख्ने हुन्छ नत्र यही लेख्ने हुन्छ है। Contract, a solenoid tend to contract when current is pass through it because the parallel circuit in adjacent turn into the coil attract each other. दुईटा के हुन्छ त यो प्यारल कोइल जुन छ नि यो दुईटा चाहिँ के हुन्छ त एट्र्याक्ट हुन खोज्छ के, यहाँ दुईटा के हुन खोज्छ एट्र्याक्ट हुन खोज्छ due to magnetic force between them. यो दुईटा बिचमा के भएर म्याग्नेटिक फोर्स भएर है। यो मैले प्यारल करेन्ट क्यारिङ कन्डक्टरमा मैले एक्सप्लेन गरेको छु है। यताको करेन्टको वरिपरि नै म्याग्नेट हुन्छ, यताको करेन्टको वरिपरि म्याग्नेट हुन्छ, यो म्याग्नेटले गर्दा यहाँ फोर्स लाग्छ भनेर अघि पनि भनेको थिएँ है। This attraction result net inward, जसले गर्दा यो भित्र जान खोज्छ र जसले गर्दा सोलिनोइड के हुन्छ त कन्ट्र्याक्ट हुन्छ लेन्थसँग भनेर हामीले लेख्नु पर्यो सिम्पल है। यो दुई म्याक्समा सोधेको छ यो गिभ रिजन, यो कुरा चाहिँ हामीले एक्सप्लेन गर्न पर्यो है। यो सोधिरहेको छ, यो रिपिटेड क्वेसन छ कि यो है, यो वाला यो सी नम्बरको चाहिँ how you explain the contraction of solenoid when current is passing through it भनेर सोधिरहेको छ, यो रिपिटेडली सोधेछ, यो चाहिँ हामीले यसरी चाहिँ एक्सप्लेन गर्न पर्यो यो सी नम्बरको है। ल के भयो त भन्दाखेरि यस्तो प्यारल लाइनले के गर्छ म्याग्नेटिक फोर्स बिट्विन देम, दुईटा बिचमा म्याग्नेटिक फोर्स लागेको कारणले यहाँ चाहिँ फोर्स लाग्छ र कन्ट्र्याक्ट हुन्छ भन्न पर्यो सिम्पली है। आफ्नो ल्याङ्ग्वेजमा लेख्ने भयो, जस्तो निकाल्ने नि जसरी लेख्ने भयो है, बुझ्न पर्यो। ल यसरी हामीले यो 2018 मा टेक्निकलमा आएको क्वेसन चाहिँ हामीले एबिसी को चाहिँ मजाले गर्न सक्छौँ है त। हजुरलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गरे हुन्छ है। यसमा डी पनि छ है, अर्को क्वेसन पनि छ है, मैले यहाँ ठाउँ नभएर मैले लेखेको होइन, लेखेको छैन, तर अर्को नेक्स्टमा चाहिँ सेम यही बोर्डमा सोधेको लगातारको क्वेसन छ है। यसरी एबिसी को गर्न सकियो। अब डी को यहाँ है, डी को क्वेसन यो है। अब डी को क्वेसन बुझौँ पहिला हामीले। यहाँ डी को क्वेसनले के भन्यो भन्दाखेरि a straight conductor of length यति and current यति, when the conductor is placed in the magnetic field यति, it experience the magnetic field, obviously हो। Find the angle made by the conductor and the magnetic field है। Is there any possible the conductor in the field so that experience no force भनेर भन्यो, एक्सप्लेन भनेर भन्यो। यो नि सेम कति सजिलो, यो अघिकै क्वेसन हो कि यो है, अघिकै क्वेसन हो। अघि नि जुन करेन्ट क्यारिङ कन्डक्टर मैले भने नि, अब यहाँ एउटा कुनै कन्डक्टर छ है, अब यहाँ यसले के भन्नु त, यो force experience by current carrying कन्डक्टरकै हो कि यो हिसाब किताब है, यो पुरै सोधेको है। यो मैले अघि भर्खरै यसको चाहिँ मैले यो मैले एक्सप्लेन पनि गरिसकेको यो है। यसमा चाहिँ अब हामीलाई चाहिँ सोधेको कुरा चाहिँ के छ त भन्दाखेरि यहाँबाट अब हाम्रो करेन्ट बगिरहेछ अरे है। सपोज गरौँ यहाँबाट हाम्रो यसरी करेन्ट चाहिँ हाम्रो यसरी बगेछ, सरी यो करेन्ट यसरी बगेछ यो कन्डक्टरमा, यो कन्डक्टरको लेन्थ चाहिँ हाम्रो कति छ? 0.5 छ। यसको लेन्थ चाहिँ हाम्रो 5 सेन्टिमिटर छ। अनि यहाँबाट हाम्रो करेन्ट चाहिँ कति बगेछ? 1.5 एम्पियर करेन्ट बगेछ। अनि यो कुनमा छ भन्दाखेरि म्याग्नेटिक फिल्डमा छ। यो के हो हाम्रो magnetic current carrying conductor in a magnetic field, यही हो कि क्वेसन चाहिँ है। त्यसैको यो बी छ, अघिकै क्वेसन हो सेम है, यताको उता मात्रै घुमाएको मात्र हो है। अनि बी छ, म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो कति छ? 0.2 टेस्ला छ भनेदेखि अनि यहाँ चाहिँ हाम्रो के भने फोर्स, यो दुईटा बिचमा यहाँ अब एङ्गल समथिङ एङ्गल बनाउँछ होला, त्यही एङ्गल सोधेको। यो दुईटा बिचमा के लाग्छ त हाम्रो फोर्स लाग्छ है, फोर्स लाग्छ। कतिको फोर्स लाग्छ? यतिको फोर्स लाग्छ भनेदेखि यतिको फोर्स लाग्दा यसको एङ्गल कति बन्ला त भनेर भन्यो। सकिन्छ, सकिहालिन्छ नि। यो हाम्रो फर्मुला के हो? F is equal to BIL sin theta हो कि होइन? हाम्रो यसको फर्मुला BIL sin theta. F दियो कि दिएन? दियो। बी दियो कि दिएन? दियो। आई दियो कि दिएन? दियो। एल दियो कि दिएन? लेन्थ दियो। अब हामीले त साइन थिटा सोधेको हो नि त, एङ्गल सोधेको हो नि त, कति एङ्गल बन्छ जहाँ चाहिँ फोर्स यति लाग्छ भने साइन थिटा सोधेको हो कि होइन? अब यो सबै गरेर sine theta theta is equal to sine minus 1 गर्न सक्यो कि सकिएन? सकियो हो। यो सुरुको यो म्याग्नेटिक फिल्डको हामीले यो गर्न सक्यो, angle made by the conductor भन्ने चाहिँ हामीले यो गर्न सकियो। अब एनी पोजिसनमा हामीले कुनै पोजिसनमा राख्यौँ भने जहाँ चाहिँ नो फोर्स एक्सपिरियन्स गर्छ त एक्सप्लेन गर भनेर भन्यो। कुनै एउटा पोजिसन छ जहाँ चाहिँ यो कन्डक्टरले चाहिँ फोर्स चाहिँ कति हुन्छ त जिरो हुन्छ भन्ने छ नि। एङ्गल चाहिँ हामीले कति राख्यौँ? 0 डिग्री या 180 डिग्री भनेको ठ्याक्कै यतैकै डिरेक्सनमा हामीले लैदियौँ या उताको डिरेक्सनमा लैदियौँ भने यो दुइटाको बिचको एङ्गल कति हुन्छ? 0 डिग्री हुन्छ भनेको साइन 0 भनेको कति हो? साइन 0 भनेको 0, जसले गर्दा फोर्स पनि कति आउँछ? 0 आउँछ। त्यो त फोर्स म्याक्सिमम र मिनिमम भनेको हो कि मैले? म्याक्सिमम कुन बेला आउँछ? साइन थिटा भनेको 90 डिग्री हुँदा, मिनिमम चाहिँ 0 हुँदा, 0 हुँदा फोर्स सधैँ के हुन्छ त? 0 हुन्छ है। साइन 0 या 180 हुँदाखेरि फोर्स सधैँ के हुन्छ त? 0 हुन्छ है। त्यही कुरा हामीलाई सोधेको यो बी नम्बरकोले है। यसमा केही छ? छैन है। ल अब हामी लेखौँ है त, गिभन के के दिएछ। अब हामीले त्यही अघि दिएको कुरा लेखौँ अनि त्यसपछि चाहिँ हामीले यो भ्यालु चाहिँ सल्भ गरौँ है त। गिभन लेन्थ, अब हामीलाई कति दिएछ? लेन्थ अफ कन्डक्टर है, लेन्थ अफ कन्डक्टर है, लेन्थ अफ कन्डक्टर जहाँ चाहिँ एल भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि 1.5 है, 1.5 सेन्टिमिटर छ है। अनि अर्को हाम्रो के छ? यो करेन्ट अफ कन्डक्टर है, कन्डक्टरको करेन्ट कति छ हाम्रो एम्पियरमा? यो आई भनेको हाम्रो कति छ? 1.5 एम्पियर छ है। अब म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड हाम्रो कति छ? बी को भ्यालु हाम्रो कति छ? 0.2 टेस्ला छ। अनि अर्को force experience by conductor है, force experience by conductor F भनेको हाम्रो कति छ त भन्दा 4.5 into 10 to power minus 3 newton है। एङ्गल बिट्विन देम है, एङ्गल बिट्विन देम भनेको एङ्गल मेड बाई कन्डक्टर है, कन्डक्टरले एङ्गल कति बनाउँछ भनेर सोधेको, एङ्गल मेड बाई कन्डक्टर भनेको theta is equal to what है। यो हो किन हामीले सोधेको, यति नै हो है। हामीसँग के छ? We have जे छ त्यही छ, फर्मुला छ है। F is equal to BIL sin theta है, BIL sin theta, हामीलाई sin theta चाहिएको हो कि होइन भनेको sin theta is equal to force जस्ताको त्यस्तै लेखिदिउँ, F by BIL लेख्न पाइ कि पाइएन? पाइयो नि त। अब यसलाई यहीँ राखिदिउँ, यसलाई तल झारिदिउँ न, त्यो गऱ्यो भने यो आयो क्या न। अब खुरु खुरु त्यो लेखिदिउँ न, हामीले भ्यालुहरू राखिदिउँ न। Sin theta is equal to F को भ्यालु कति छ? 4.5, 4.5 into 10 to the power कति छ? -3 है। बी को भ्यालु कति छ हाम्रो? 0.2। अनि यो ए को भ्यालु कति छ? 1.5। एल को भ्यालु कति छ? एल को भ्यालु कति छ भन्दाखेरि एलको भ्यालु 1.5 छ है। ए सरी, एलको भ्यालु चाहिँ 5 छ है। एलको भ्यालु चाहिँ हाम्रो 5 रहेछ, मैले सरी एलको भ्यालु 5, सायद यो मिटरमा कन्भर्ट गर्न पर्छ होला है त। यो चाहिँ मैले मिटरमा कन्भर्ट गर्दाखेरि कति हुन्छ भन्दाखेरि हाम्रो म एकैछिन है म यहाँ हिसाब गर्छु। 4.5 to the power minus 3 0.2 into 1.5 into 5 है। एन्सर गर्दाखेरि हाम्रो कति आउँछ ठिटाको भ्यालु, यो चाहिँ हाम्रो मिटरमा कन्भर्ट गर्नुपर्छ। मिटरमा कन्भर्ट गर्दाखेरि 5 डिभाइड बाई 100 भनेको कति हुन्छ 0.05 है। 5 डिभाइड किन भन्दा मिटरमा कन्भर्ट गर्न मिटरमा 5 बाई 100 हो किन, 1 centimeter is equal to 1 meter is equal to 100 centimeter, त्यही भएर 5 डिभाइडेड बाई 100 गर्दाखेरि 0.05 मिटर हुन्छ। अनि यहाँ हामीले कति लेख्न पर्यो 0.05 है त। 0.05 लेख्यौँ भने हाम्रो कति आउँछ त भन्दाखेरि 4.5 to the power minus 3 divide by 0.2 into 1.5 into 0.05। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि अर ठिटाको value theta is equal to, अब साइनलाई उता पठाइदिएपछि कति हुन्छ साइन माइनस 1 आउँछ। यो ओभरअल कति आउँछ 3/10 आउँछ क्या हाम्रो है। यो अब क्यालकुलेटमा हजुरले गर्नु साइन माइनस 1 3/10 गर्नु पर्यो भने हाम्रो कति आउँछ भन्दाखेरि एन्सर 17 है, 17.45 डिग्री है। अब यो क्वेसनले के भन्नु त है, हेर यो डिग्रीमा राख्यौँ भने फोर्स एक्सपिरियन्स चाहिँ यति गर्छ है भन्यो, भनेको यो कन्डक्टर र यो कन्डक्टर र यो जुन हाम्रो यो यताको यो जुन छ नि यो कन्डक्टर र यतापट्टिको जुन म्याग्नेटिक फिल्ड छ नि, यो म्याग्नेटिक फिल्ड र कन्डक्टर यो बिचको एङ्गल चाहिँ हामीले चाहिँ यो 17 राख्यौँ भने यसले फोर्स चाहिँ यति एक्सपिरियन्स गर्छ। त्यसै गरी अब एङ्गल बढाउँदै बढाउँदै गयौँ है, 90 डिग्रीतिर पुऱ्याइदियौँ भने फोर्स अझ बढी के गर्ला एक्सपिरियन्स गर्ला है। त्यो कुरा हामीले बुझ्न पर्छ कि बाहिरबाट पनि है। यो यहाँ एकै ठाउँमा रफ भयो, हजुरले यसरी बुझ्नु है। ल त्यो हो भने अब हामीले अब अर्को क्वेसनले के भनेको भन्दाखेरि फाइन्ड the any position जुनमा चाहिँ फोर्स एक्सपिरियन्सै गर्दैन भनेर भने है, फोर्स एक्सपिरियन्सै गर्दैन है त। पहिला हेन्स लेखौँ है त, hence the required angle between conductor and magnetic field है, magnetic field is, यो दुईटाको बिचको एंगल कति छ 17.45 डिग्री। कति सजिलो है। अब अर्कोले सोधेको क्वेसन के छ भन्दाखेरि कुनै एक्सपिरियन्स नगर्ने कुनै पोजिसन छ र भन्दा यस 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 लेखिदिउँ न, when theta is equal to 0 degree or 180 degree, 80 degree, 80 degree, the force experience by conductor is कति होला भन्दा F is equal to BIL sin theta, जसमा हामीले BIL sin 0 degree या 180 हामीले राख्यौँ भने के हुन्छ BIL into 0, जसले गर्दाखेरि फोर्स कति आउने भयो हाम्रो 0 है। फोर्स कति आउने भयो 0 newton. Yes, when theta is equal to, जब हाम्रो थिटा 0 या 180 डिग्री राख्यौँ भने force experience of conductor, the force experience है। हामीलाई सोधेकै यही हो है। हामीलाई के सोध्यो, is there any position no force है, the force hence no force is experience by a conductor लेख्थ्यौँ नि त्यही क्वेसन अनुसार। Hence No force experience by conductor when angle between them is 0 degree or 180 degree। भनेको यो के हो त भन्दाखेरि parallel to the direction of magnetic field, magnetic field को सँग प्यारल गर्यौं भने है, प्यारल गर्यौं भने, पर्पेन्डिकुलर होइन, प्यारल गर्यौं भने फोर्स एक्सपिरियन्स के हुन्छ त? जिरो हुन्छ है। जिरो गरौँ भनेको अब हामीले यो कन्डक्टरलाई, यो रडलाई चाहिँ यतातिर डिरेक्सनमा गरे नि भयो, उतातिर गरे नि भयो, जहाँ चाहिँ थिटा 0 या 180 हुन्छ र फोर्स एक्सपिरियन्स गर्दैन भन्नु पर्यो। यो सेकेन्डको क्वेसन है त। एक्सप्लेन गर भनेको यसरी मैले यो एक्सप्लेन गरेँ है। यो मैले आफ्नै ल्याङ्ग्वेजमा लेखेको, हजुरहरूले नै आफ्नै ल्याङ्ग्वेजमा लेख्दा हुन्छ है त। यसरी हामीले एनइबीमा सोधेको यो यत्रो सोधे रहेछ, एमा, बीमा, सीमा अनि डीमा पनि सोधे रहेछ। यसरी हामीले एबिसी डी को क्वेसन गरिन्छ है त, मजाले गरिन्छ है त यसरी। ल, कसैलाई केही छ भने सोध्नु होला, नत्र हामीले यसको यति नै हो है त। तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल, अब हामीले 2080 मा आएको क्वेसन हो यो। अब एमा चाहिँ के सोधेछ भन्दाखेरि two conductor X and Y carrying यति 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 with distance R, find the magnitude of force between them, magnitude of force between them भनेर भन्यो है। अब यो हेऱ्यो, कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर छ अरे, त्यो चाहिँ प्यारलमा यसरी प्लेस गरियो, डिस्टेन्स बिट्विन are छ भने त्यसको चाहिँ के गर्ने भनेको हामीले म्याग्निच्युड निकाल्ने भनेर भनेछ है। भनेको त्यही के अघि हामीले फर्मुला के लेखेको थियौँ, F is equal to mu naught I1 I2 by 2 pi R भनेर हामीले निकालेको थियौँ नि। हो, डेरिभेसन सोधेको हो के, force between two angle of them is भनेर यो डेरिभेसन सोधेको, जुन चाहिँ हजुरहरूले यो हेऱ्यो प्लेलिस्टमा हेऱ्यो पार्ट 6 मा मैले मजाले डेरिभेसन गरेको छु है। एङ्गल बिट्विन देम भनेको यहाँ दुईटा प्यारल छ फोर्स चाहिँ, यो दुईटा प्यारल भएपछि यो दुईटा बिचकोमा कति फोर्स लाग्छ त है, कसरी लाग्छ, के लाग्छ भनेर यो पुरै डेरिभेसन सोधेको। यो चाहिँ यो प्लेलिस्टमा गएर हेर्नु होला है। यहाँ मैले भन्दाखेरि टाइम लङ हुन्छ है, भिडियो यसै त लामो 1 घन्टाभन्दा लामो भइसक्यो है। त्यही पनि हजुरले यो लिङ्क चाहिँ तल छ डिस्क्रिप्सनमा, त्यहाँ गएर हेर्नु होला है त। यो मैले यहाँ गराउँदिनँ है यो के अरे यो डेरिभेसनहरू है। एङ्गल फोर्स पनि निकालिन्छ भनेको फोर्सको भ्यालु निकाल्ने F is equal to mu naught I1 I2 by हाम्रो 2 पाई आर भनेर हेऱ्यो निकाल्ने हो कि यो म्याग्निच्युड निकाल्ने हो। अब अर्को छ what is the nature of force in this case भनेर भने। अब फोर्स कुनै प्यारल हुन्छ अनि नत्र ओपोजिट हुन्छ। प्यारल हुँदाखेरि एफ is equal to यति आउँछ, ओपोजिट हुँदा Fx is equal to minus Fy हुन्छ, यस्तो खालको नेचर हुन्छ भनेर हामीले भन्नु पर्यो। यो आई र आइआई जुन चाहिँ हेरिए यो हेर्नुभयो भने यसमा चाहिँ क्लियर कट हुन्छ क्या यो है। यो भिडियो हेर्नुभयो भने पार्ट 6 को यसमा चाहिँ क्लियर हुन्छ है त। अब अर्को छ अब हाम्रो यो III define one ampere current on the basis of force between carrying. अब अघि भर्खरै गरेको है, भनेको वान पेयर करेन्ट भनेको के, यो डिस्टेन्स बिट्विन are के हुन्छ 1 हुन्छ। एफ भनेको के हो mu naught I1 I2 by 2 pi R हुन्छ, अनि म्यु नटको भ्यालु गरेर 2 into 10 to power 7 newton लाई हामीले वान पेयर अफ करेन्ट हुन्छ, यो दुइटाको डिस्टेन्स भनेर भर्खरै गरेको हो कि होइन यो अघिल्लो भिडियोमा। यो यसरी क्वेसन रिपिट भइसक्यो कि अब हामी यति पढिसकेपछि क्वेसन रिपिट भइसक्यो, अब हामीले जहाँबाट सोधे पनि हामीले अलिअलि गर्न सकिन्छ। अब म्याक्सिमम क्वेसनहरू गर्न सकिन्छ कि यसरी है। यसरी हामी क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ भने रिपिट भइसक्यो क्वेसनहरू है। र यसरी हजुरहरूले यो आइआइआई र आइआई गर्न सक्नुहुन्छ है त। योको है यहीँबाट हेर्नु होला है त। यो आई र आइआईको यही पार्टबाट हजुरहरूले हेर्नु होला है त। नेचर अफ केस यो डेरिभेटिभ गरिदिनु खुरुखुरु सकियो क्या यो आई र आइआईको है त। डेरिभेटिभ गरिसक्यो। यो आइआइआई त यो मैले योभन्दा अगाडिको भिडियोमा मैले एक्सप्लेन गरिसकेँ है। ल त्यो हो भने अब हामी नेक्स्टमा जान्छौँ है त। यो 2080 बोर्डको त आइसक्यो, गरिसक्यो हामीले, सबै पढिसक्यो के है। डेरिभेसन पढ्नु पर्यो हजुरहरूले, आफूले डेरिभेसन पढ्नु पर्यो, मैले दिएको कुन कुन इम्पोर्टेन्ट छ पुरै डेरिभेसन हेर्नु है, नत्र हजुरहरूले यसरी हामीले क्वेसन अब सल्भ जस्तो भए पनि गर्न सकिहालिन्छ, रिपिट भइसक्यो कि क्वेसनहरू है त। ल अब हामी नेक्स्ट बोर्डको क्वेसन हेर्छौँ है त। केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अब 2080 मा आएको सप्लिमेन्टको क्वेसन, ल ल हेरौँ त फेरि 1 एम्पियर अफ करेन्ट के हुन्छ अनि force between two parallel current carrying कति हुन्छ भने यही क्वेसन रिपिट भएको हो कि होइन, यो अगाडि भर्खरै गरेको भइहाल्यो है। अब अर्को नि हेरौँ न, अर्को नि how do you explain the contraction of solenoid when the current is pass. अघि भर्खरै मैले भनेको हो कि नि, यो सोलिनोइडमा यो दुईटा प्यारल भएको कारणले यहाँ के हुन्छ, कन्ट्र्याक्ट हुन्छ भनेर भर्खरै योभन्दा अघिल्लो स्लाइडमा मैले यही एक्सप्लेन गरेको हो कि नि। बीको रिपिट भइसक्यो कि क्वेसनहरू है, यो गिभ रिजनहरू रिपिट भइसक्यो, हजुरहरूले पत्याउनु होला, यो रिपिट भइसक्यो। लगभग हामीले यस्तै यस्तै दुई पाँच छवटा हामीले ओल्ड is gold हेऱ्यौँ भने त हामीले लगभग क्वेसनहरू पनि रिपिटेड आउँछ है, यसै रिपिट भइसक्यो। यो चाहिँ हजुरहरूले यो अघिल्लो च्याप्टरमा बाट हेर्नु होला है त, यो ए र बीको है त, ए सरी अघिल्लो च्याप्टर भन्न आएको छ, अघिल्लो स्लाइडबाट हेर्नु होला है त। म अगाडि हेरिसक्यो, भिडियोको यो पछाडिबाट हेर्नु होला है त, भिडियो हजुर पछाडि लर है, कोही कोही जम्प गरेर आउनुभयो भने यो भिडियोमा चाहिँ पछाडिबाट हेर्नु होला है त। यो पछाडि मैले अलरेडी पछाडिको स्लाइडमा चाहिँ मैले देखाइसकेको छु है त। अब हामी यो सिधै कहाँ जान्छौँ त भन्दा यो क्वेसनमा जान्छौँ, यो न्युमेरिकल क्वेसनमा है। यो न्युमेरिकल क्वेसन नि लगभग लगभग त्यस्तो गाह्रो त छैन, तर अलिकति भए पनि अलिकति हामीले दिमाग चाहिँ लाउनु पर्छ यसमा चाहिँ। यसमा चाहिँ अब हामीलाई क्वेसन चाहिँ अलि फरक तरिकाले सोधेको छ, यो कुरा चाहिँ हामीले बुझ्न पर्यो है त। ल यो चाहिँ अब हामी सुरु गर्छौँ है त। यो क्वेसनको चाहिँ यहाँ चाहिँ के भन्यो भन्दाखेरि होरिजेन्टल स्ट्रेट वायर छ है, जसको मास यति छ है, मैले क्वेसन यहाँ भनेको छु है। अनि त्यसको लेन्थ 10 सेन्टिमिटर छ, जहाँ चाहिँ पर्पेन्डिकुलरली के गर्यो त्यो एउटा होरिजेन्टल म्याग्नेटिक फिल्डमा राख्यो जसको म्याग्नेटिक फ्लक्स यति छ। अनि if the resistance per unit wire है, आर पर युनिट एल के रेजिस्टेन्स पर युनिट लेन्थ चाहिँ 3.8 ओम छ अरे कि आर बाई एल के रेजिस्टेन्स पर युनिट लेन्थ चाहिँ यति ओम छ। Calculate the potential difference applied between the end of wire to make the self supporting. के भनेको त यो भनेको हेऱ्यो फिगर हेरेपछि क्लियर हुन्छ है। अब यसमा चाहिँ हामीले के गर्यौँ त भन्दा यसको सेम त्यही कि त्यो यो फिगर मात्र देख्दा फरक हो, नत्र अघि मैले current carrying conductor place in the magnetic field भन्ने छ नि, अनि यहाँ is equal to F is equal to BIL अनि साइन थिटा भनेर हामीले जुन फर्मुला पढेको थियौँ नि त्यही हो कि यो है। यही मैले एक्सप्लेन यो हजुरले त्यो मेरो प्लेलिस्ट हेर्नुभयो भने मैले यही यसैबाट एक्सप्लेन गरेको छु, नभए हेरियही है बिआइएल साइन थिटा सेम यही क्वेसन हो है। यो करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ हामीले कहाँ चाहिँ म्याग्नेटिक फिल्डमा प्लेस गरिदियौँ भने कति फोर्स लाग्छ त भनेर सेम त्यही हो है। अब यहाँ अलिकति फरक सोधेको छ कि क्वेसन है, यहाँ के फरक सोधेको छ भन्दाखेरि सपोज यो वायर छ नि, यो वायरको चाहिँ हाम्रो मास दिएछ, मास 0.2 L छ, लेन्थ दिएछ है, म यहाँ हेर्नु है, मास दिएछ, लेन्थ दिएछ, म्याग्नेटिक फिल्ड दिएछ भनेको यो म्याग्नेट छ नि, यो हेऱ्यो जुन म्याग्नेटले जुन म्याग्नेट यहाँ फिल्ड जुन क्रिएट गर्छ नि त्यो दिएछ है। भनेदेखि है अब सपोज गरौँ यहाँबाट त हामीले के पास गरेको थियौँ, करेन्ट पास गरेको थियौँ है, हो कि हामीले त्यो करेन्ट क्यारिङ कन्डक्टरको पनि सेम यही हो नि, करेन्ट क्यारिङ अघिको त्यो यो फिगरमा नझुक्किने है, यो यताबाट म्याग्नेटिक फिल्ड गयो भने यताबाट के गयो, करेन्ट गइरहेछ, करेन्ट पास भइरहेछ, जसको लेन्थ चाहिँ एल छ भनेर भनेको थिएँ नि मैले हो। अब यसको पनि सेम त्यही हो कि यसरी राखेको हुन्छ, यताबाट के गएको हुन्छ, म्याग्नेटिक फिल्ड गएको हुन्छ, करेन्ट चाहिँ यताबाट जान्छ भनेको कि त यताबाट यसरी कि त यसरी जान्छ भनेको सेम यो कुराले हामीले रिजल्भ गरेर सानो गराएर हेऱ्यौँ भने यस्तो देखिन्छ है। करेन्ट त यसै त बग्दैन नि, यहाँबाट कुनै पनि पोटेन्सियल डिफ्रेन्स यहाँ ब्याट्री राख्न पर्ला नि त होइन, ब्याट्री राख्यौँ भने बल्ल के हुन्छ त करेन्ट बगेको हुन्छ हो। अनि यो यहाँबाट करेन्ट बगेपछि यसको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। यसको म्याग्नेटिक फिल्ड र यहाँ यसको म्याग्नेटिक फिल्ड बिचमा लाग्ने फोर्स नै त हो नि हामीले निकालेको F is equal to BIL sine theta भनेर। अब यो क्वेसनले चाहिँ के सोधेको भन्दाखेरि यहाँ चाहिँ कति पोटेन्सियल डिफ्रेन्स राख्न पर्ला त है, यो पोटेन्सियल डिफ्रेन्स भनेको यहाँ एउटा ब्याट्री कति राख्न पर्ला जसले गर्दाखेरि अब यहाँ पो अब यहाँ यस्तो वायर छ र यो कन्डक्टरले यसरी अडाएको छ है, कति पोटेन्सियल डिफ्रेन्स लाग्न पर्ला जसले गर्दा यो आफै अडियोस् के है, बुझ्नु है, आफै अडियोस् के, त्यस्तो खालको के आफै सेल्फ सपोर्टिङ है, कति पोटेन्सियल डिफ्रेन्स एप्लाइड गर्न पर्ला जसले गर्दा हेऱ्यो जुन हाम्रो यो वायर छ नि आफै अडियोस् के है। किन कसरी अडिन्छ त भन्दा अब म्याग्नेटिक फोर्सको यतापट्टि लाग्यो फोर्स लाग्यो लाने म्याग्नेटिक फिल्डको फोर्स हुन्छ कि हुन्न, हुन्छ। अब यसको पनि यतातिर लाग्छ फोर्स है। जब इक्वल हुनु अडिने कुन बेला हो भन्दाखेरि जब म्याग्नेटिक फिल्डको फोर्स एफबी को फोर्स र यसको जुन वेट, यो दुईटा बिचमा लाग्ने जुन फोर्स छ नि, यो दुईटा बिचमा लाग्ने जुन फोर्स त एफ हो, हो कि होइन? F is equal to BIL sine theta हो कि होइन? यो दुईटा बिचमा लाग्ने फोर्स यो वाला है, F is equal to BIL sine theta हो। यो दुईटामा लाग्ने फोर्स चाहिँ यहाँ अर्को फोर्स कुन लाख? डाउनवर्ड लाख कि लागेन? यो के अरे यो वायर तल जान खोज्छ नि त, केले गर्दा? ग्राभिटीले गर्दा है, भनेको ग्राभिटेसनल फोर्स एफजी हो। के हुन पर्यो भन्दा यो दुईटा लाग्ने फोर्स चाहिँ यदि ग्राभिटेसनल फोर्ससँग इक्वल भयो या योभन्दा बढी भयो, सपोज एउटा बढी त होइन इक्वल भयो भनेको यो दुईटामा लाग्ने म्याग्नेटिक फोर्स बिट्विन देम र ग्राभिटेसनल फोर्स भनेको वेट इन्टु ग्राभिटी भनेको मास इन्टु के अरे ग्राभिटी, यो त्यही भएर यहाँ मास दिएको हो कि हामीलाई एफ एम इन्टु जी सँग हाम्रो इक्वल भयो भने के हुन्छ त? यो सेल्फ सपोर्टिङ हुन्छ। यो कुरा बुझ्न पर्यो है सबभन्दा पहिला। अनि एफबी कसरी आउँछ त भन्दा त्यही यही फर्मुला, एफबी को फर्मुला त यही हो नि त। यो दुईटामा लाग्ने फोर्स चाहिँ यो डाउनवार्डको फोर्ससँग इक्वल भयो भने के हुन्छ त? यो सेल्फ सपोर्टिङ हुन्छ। म के रिपिट गरेँ, यो दुईटामा लाग्ने फोर्स चाहिँ यदि डाउनवार्ड फोर्स वेटसँग इक्वल भयो भने आफै अडिन्छ, सेल्फ सपोर्टिङ हुन्छ, हो कि होइन? हो नि त। यो दुईटामा लाग्ने फोर्स चाहिँ यो तल तान्ने फोर्ससँग के भयो त? इक्वल भयो, या योभन्दा बढी भयो भने त यो यहीँ अडिने भयो नि त यो है। हो, त्यो अडिनेको लागि यहाँ पोटेन्सियल डिफरेन्स कति दिन पर्ला भनेर भन्यो है। यहाँ हाम्रो कति दिन पर्ला, पोटेन्सियल डिफरेन्स कति दिन पर्ला भनेर भन्यो है। त्यसको लागि त पहिला पोटेन्सियल डिफरेन्स कति भन्दा त पहिला हामीले यहाँबाट करेन्ट कति दिन पर्ला त्यो निकाल्न पर्यो कि परेन? अनि बल्ल पोटेन्सियल डिफरेन्स निकालौँला, भी निकालौँला के। पहिला त हामीले पोटेन्सियल डिफरेन्स निकाल भनेको हो कि होइन? पहिला त करेन्ट कति दिन पर्छ त्यो निकालौँ न, किन भन्दा हामीलाई फर्मुलामा बिआइएल साइन थिटा त यो एल भन्ने चाहिँ निकाल्न सकिन्छ है। पहिला एल निकालिन्छ, एलबाट हामीले यो पोटेन्सियल डिफरेन्स भी निकाल्न सकिन्छ नि त। हेऱ्यो formula FB is equal to FG गरेर हामीले निकालियो है। ल कसैले सबैले भयो, अब हामी यसरी गइन्छ है। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। हामीले के सोधेछ, आफै कसरी अडिन्छ भन्दाखेरि डाउनवार्ड फोर्स जब यहाँ यो दुईटा बिचमा लाग्ने फोर्ससँग इक्वल भयो भनेको म्याग्नेटिक यो मा लाग्ने फोर्स र डाउनवार्ड फोर्स चाहिँ इक्वल भयो भने यो चाहिँ सेल्फ सपोर्ट हुन्छ है। त्यही कुरा सोधेको है। ल अब हामी लेखौँ है त, गिभ रिजन यो न्युमेरिकल सुरु गरौँ है त। अब हामीलाई गिभन के दिएछ भन्दाखेरि मास अफ वायर दिएछ है। मास अफ वायर है, वायरको मास हाम्रो कति छ भन्दाखेरि 0.12 ग्राम छ। यसलाई त किलोमा त लानै पर्यो, किलोमा लाँदा 0.12 into 10 to power -3 kg छ है यो। अब अर्को चाहिँ कति छ, लेन्थ चाहिँ 10 सेन्टिमिटर छ लेन्थ है। के को लेन्थ, वायरको length, length of wire L हाम्रो कति छ त भन्दाखेरि 10 सेन्टिमिटर छ भनेको 10लाई 100ले डिभाइड गर्यो भने कति हुन्छ, 0.1 मिटर भयो। अर्को हाम्रो के दिएछ, म्याग्नेटिक फिल्ड दिएछ है 0.6 है, भनेको म्याग्नेटिक फिल्ड मात्र लेखौँ है त। Magnetic field of current carrying conductor या त्यो नलेखिकन 0.6 टेस्ला दिए है। अब अर्को के छ, रेसिस्टेन्ट पनि दिए, रेसिस्टेन्ट पर युनिट वायर है त, लेखौँ है त, रेसिस्टेन्स पर युनिट वायर है त। Resistance per unit wire small आरले हामीले यसलाई जनाउँ, त्यो चाहिँ हाम्रो कति आउँछ 3.8 ओम है, ओम मिटर, मिटर -1 यो आह है। अब हामीलाई अर्को चाहिँ अब यहाँ के के चाहिन्छ त, अब ग्राभिटी त 9.8 लेख्यौ ल, त्यो ठिकै छ है। अब हामीलाई के छ, पोटेन्सियल डिफरेन्स सोधेको हो कि होइन, मेन भनेको पोटेन्सियल डिफरेन्स that support भनेर भनेको हो कि होइन। पोटेन्सियल डिफरेन्स भनेको भोल्टेज के, V is equal to IR हो कि होइन, V is equal to IR यो कति हुन्छ त भनेर सोधेको। अब हामीले आई निकाल्यौँ भने आर अलरेडी दिएछ, भी निकाल्न सकियो कि सकिएन, सकियो। आई कहाँबाट निस्किन्छ त, यो यहाँबाट निस्किन्छ है त। We have है, we have है, यो सबै गिभन लेख्यो है त, हामीले यहाँ दिएको चाहिँ जति गिभन लेख्यो। अब हामीसँग भएकै त्यही फर्मुला हो। We have for supporting, for हामीलाई के सोधेछ भन्दाखेरि फर सेल्फ सपोर्टिङ है, फर सेल्फ सपोर्टिङ हुनको लागि हामीलाई के चाहिन्छ, फर सेल्फ सपोर्टिङ के चाहिन्छ? Magnetic field, magnetic force of magnetic field लेखौँ न। Force of magnetic field is equal to के त भन्दाखेरि त्यो वेटसँग इक्वल हुन पर्यो। भनेको यहाँ चाहिँ that is magnetic फिल्डको र F is equal to weight जुन चाहिँ ग्राभिटीसँग के हुन पर्यो? इक्वल हुन पर्यो। अब हामीले म्याग्नेटिक फिल्ड बिट्विन देमको त हामीले कसरी निकालिन्छ? BIL sine theta. अब हामीले यहाँ साइन थिटा दिए होइन, यहाँ किन दिए होइन साइन थिटा किन हो भनेर भन्यो भने साइन थिटा त हामीले 90 त राख्न पर्यो, फोर्स के हुन पर्यो? म्याक्सिमममा त राख्न पर्यो, दियोस् या नदियोस् है। यहाँ हामीले दिएछ र यति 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 यति, ल दियो छैन, नदियो भने हामीले त के गर्न पर्यो भन्दाखेरि फोर्स चाहिँ साइन के अरे एङ्गल बिट्विन देम त 90 हुन पर्छ है। यदि 90 भनेको त मैले अघि नैबाट के भनेको छु, साइन 90 भनेको त्यो के हो त? फोर्स के हो? म्याक्सिमम हो है। त्यही भएर साइन चाहिँ हामीले यो 90 हुन्छ त्यो अभियसली हुन्छ, त्यही भएर नलियौँ है त, बिआइएल मात्र लियौँ। जसरी साइन 90 भनेको 1 हुन्छ, इन्टु 1 गर्ने सेम त्यही हो, बिआइएल मात्र लिएँ है त मैले यहाँ साइन 90 लेखिनँ। अनि एफ इन्टु भनेको मास इन्टु ग्राभिटी हो कि एफ इन्टु जी, वेट भनेको मास इन्टु ग्राभिटी। अब हामीले के चाहिएको? आई चाहिएको हो कि। अब सबैले उता पठाइदिउँ न, or I is equal to M into G by B into L हो कि होइन? यो आयो कि होइन? त्यो हो भने अब हामीले खुरुखुरु भ्यालु राखौँ। मासको भ्यालु कति छ? 0.12। एसिलेसन ड्यु टु ग्राभिटी हामीले कति राख्यौँ भन्दाखेरि जी भनेको 9.8 राखौँ है त। यहाँ म लेखिनँ, जीको भ्यालु 9.8 राखौँ है त, एसिलेसन ड्यु टु यो कन्सटेन्ट भ्यालु हो। अनि बी भनेको कति छ? 0.6 छ। अनि एल भनेको कति छ हाम्रो? एल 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 हेऱ्यो 0.1 छ, 0.1 छ है। यो लेन्थ एल यसरी लेखौँ, यसलाई जसरी लेख्ने भयो है, एल यसरी लेखौँ है। यो गर्दा कति आउँछ त हाम्रो? Therefore I is equal to है, यो गर्दाखेरि 0.12 है, ए सरी हेर यहाँ चाहिँ 0.12 into 10 to power minus 3 रहेछ है, मैले यत्तिकै लेखेँ चाहिँ into 10 to power minus 3 into 9.8 है। यो मिटरमा कन्भर्ट भएको नि त है। भनेको हामीले यसलाई चाहिँ कसरी लेख्यौँ? 0.12 to the power minus 3 into 9.8 divided by क्या, हजुरले नि क्यालकुलेट गर्नु होला है, मैले यहाँ गर्दाखेरि बिग्रिनै सक्छ, त्यही भएर यो गर्दाखेरि हाम्रो कति आउँछ? 0.01962 एम्पियर आयो है त। यो गर्दाखेरि हाम्रो कति आयो? 0.0196 है, यति मात्र लेखौँ, 196 एम्पियर है। यो चाहिँ आई को भ्यालु आयो, के को भ्यालु आयो? आई को है त। ल त्यो भने अब हामीलाई आई चाहियो, हामीलाई के हो? पोटेन्सियल डिफरेन्सको value V is equal to IR हो कि होइन? आर छ अलरेडी छ है, आई पनि छ। अब यो हामीलाई के सोधेको भन्दाखेरि हामीले के दिएछ? रेसिस्टेन्स पर युनिट वायरको चाहिँ यति हो है, रेसिस्टेन्स, टोटल रेसिस्टेन्स होइन फेरि पर युनिट वायर है, पर युनिट वायर है। Now resistance हेरौँ न, रेसिस्टेन्स भनेको के हो? Per unit area, per unit wire R into L लेख्न पर्यो कि किन लेख्न पर्यो भन्दा पर युनिट वायर हो नि त, भनेको एक युनिटको लागि हामीले त टोटल लेन्थ कति छ? यति छ भनेको योसँग मल्टिप्लाई गर्न पर्ने हुन्छ कि टोटल रेसिस्टेन्स निकाल्नको लागि। टोटल रेसिस्टेन्स निकाल्नको लागि टोटल रेसिस्टेन्स are भनेको है, total resistance R is equal to per unit area into L भनेको यो रेसिस्टेन्स पर युनिट लेन्थ कति छ हाम्रो? 3.8 है, 3.8 इन्टु लेन्थ चाहिँ हाम्रो कति छ? 0.1 हो कि होइन? यो लेन्थ 0.1 हो कि होइन? यो मिटर हो। त्यो हो भने हामीले यो कति आउँछ टोटल भन्दाखेरि लगभग 0.38 ओम आयो है। आरको भ्यालु कति आयो? देयरफोर आरको भ्यालु कति आयो? 0.38 ओम। सकियो के। अब हामीले पोटेन्सियल डिफरेन्स निकाल भनेको होइन हो कि होइन? भी is equal to IR थाहा चाहिँ थाहा होइन है। We have हामीसँग भएकै के हुने हो? फर्मुला हुने हो। Potential difference V is equal to IR हो कि होइन? त्यो हो भने or V is equal to I हाम्रो कति छ?
0.0196, आर को भ्यालु 0.38 छ। त्यो भने भी is equal to हाम्रो कति हुन्छ भन्दाखेरि, ल हेरौँ है त, यो क्यालकुलेट गरौँ, 0.0196 इन्टु 0.38, यो गर्दा हाम्रो कति आयो भन्दा 7.44 है, 7 पोइन्ट ल 46 चाहिँ भनिदिउँ है, या 44 भने 7.44 into 10 to power -3 volt भयो है, भोल्ट भयो। यसलाई चाहिँ एम्पियरमा लान पर्यो भने 7.44 एम्पियर हुन्छ, या हामीले यसलाई एम्पियरमा लान पर्यो भने V is equal to 7.44 milli volt भनेर भन्न मिल्यो। हेन्स the required, hence के रहेछ त answer, hence the required potential difference है, potential difference for self supporting of के त of wire is 7.44 milli volt है। भोल्टमा गयो भने यो आयो, मिली भोल्टमा हाम्रो यो आयो। केही छ छैन है, कति सजिलो, यो देख्दा मात्र अलिकति गाह्रो जस्तो हो तर केही छैन है। हामीले के गर्यौँ त भन्दा सबै गिभन छ, यो यहाँ हुने फोर्स र यो हुने फोर्स के हुन पर्यो, इक्वल हुन पर्यो कि पर्ने सपोर्ट हुँदाखेरि हो। यो इक्वल हुँदाखेरि यहाँबाट कति करेन्ट चाहिन्छ त त्यो निकाल्यौँ, करेन्टबाट V is equal to IR भनेर फर्मुलाबाट गऱ्यौँ, जहाँ हाम्रो आर अलरेडी दिएछ, पर युनिट लेन्थ है, आरको भ्यालु फेरि यहाँ डाइरेक्ट रेसिस्टेन्टको भ्यालु दिएको भए हामीले गर्न पर्थेन, पर युनिट लेन्थ दिएको कारणले are into L गरेर गरेको है। त्यो गरेर हामीले के गर्यौँ, आरको भ्यालु निकाल्यौँ, एलको भ्यालु हामीले यहाँबाट निकाल्यौँ, F is equal to FR भनेर, अनि भी भनेर हामीले निकाल्यौँ है। यो चाहिँ हाम्रो कति आयो भन्दाखेरि 7.46 मिली भोल्ट चाहिँ हाम्रो सेल्फ सपोर्टिङ पोटेन्सियल डिफरेन्स हामीले यसरी के गर्यौँ, क्यालकुलेट गर्यौँ है। ल कसैलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ है। ल यसरी हामीले 2080 मा आएको बोर्डको क्वेसन मजाले गऱ्यौँ है। यसरी आउँछ कि क्वेसनहरू हामीले अलिकति हामीले सोच्न पर्छ, अलिकति दिमाग लाएर हामीले यताउति खेलाउनु पर्छ, नत्र क्वेसन त्यति खासै गाह्रो चाहिँ हुँदैन कि न्युमेरिकलको है। ल त्यसो भने अब हामी लगभग लगभग अन्तिममा आइसक्यौँ। ल यो पनि के छ भन्दाखेरि state the Biot-Savart law and use it to find the magnetic field at the center of current carrying coil भनेर भन्यो। अब यो बायोसाभेट्स लको चाहिँ हजुरहरूले चाहिँ यहीवाला है, यो मैले पार्ट 3 मा बनाएको छु। यसमा चाहिँ at the center of current carrying coil है, करेन्ट क्यारिङ कोइलको चाहिँ हामीले सेन्टरमा चाहिँ कति हुन्छ, long straight conductor current carrying coil है, यो circular coil long straight coil को चाहिँ हाम्रो मैले यो डेरिभेसन गरेको छु सर्कुलर कोइल है, हामीले जे चाहिएको सर्कुलर कोइलको मैले डेरिभेसन गरेको छु। त्यो डेरिभेसन हजुरहरूले यहीँबाट पढ्नु होला है, यो पार्ट 3 मा छ है। भिडियो यसै पनि लामो भयो, मैले अघि नैबाट भन्ने गर्छु, यहाँ बनायो भने भिडियो लामो मात्र हुन्छ, म अलरेडी बनाएको छु, त्यो एउटा लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हजुरहरूले यो चाहिँ हेर्नु होला है त। यो किनभने यहाँ मैले बायोसेभेट ल यो के हो त्यो के हो भनेर यस्तो डिटेलमा रिफाइन तरिकाले मैले एक्सप्लेन गरेको छु। आधी आधी घन्टा बढी नै हाम्रो यसमा जान्छ कि यो डेरिभेसनमा है। भिडियो यसै लामो भइसक्यो, 1.5 घन्टा जतिको भिडियो हुन लागिसक्यो है। त्यही भएर हजुरले लिङ्क तल छ है, लिङ्क तल छ, त्यहाँ गएर हेर्नु होला। यसरी भिडियो हामीले डेरिभेसन पढ्यौँ भने त सिधै क्वेसन 2018 मा सप्लिमेन्टमा आएको स्टेट बोर्ड भन्छ र यसरी डेरिभेसन सोध्यो है। त्यो डेरिभेसन प्र्याक्टिस गर्नुपर्छ कि मैले सजिलो तरिकाबाट एकदम रिफाइन तरिकाले मैले डिटेलमा चाहिँ डेरिभेसन मैले पढाएको छु, त्यो डेरिभेसन चाहिँ गएर हजुरहरूले हेर्नु होला है त। यो 2080 बोर्डमा आएको क्वेसन है। ल त्यो हो भने अब हामी लगभग भिडियोको अन्तिममा आइसक्यौँ, हामीले लगभग सबै गरिसक्यौँ। 80 81मा लगभग हामीले कतिवटा गऱ्यौँ, 5-6 वटा चाहिँ क्वेसन क्युएनए प्र्याक्टिस गऱ्यौँ। यहाँबाट क्वेसन स्योर पर्छ, त्यो चाहिँ ढुक्क भए हुन्छ, नत्र यस्तै वरिपरिको क्वेसनहरू आउँछ है। हजुरले हेर्दै गर्नु होला। र तर लिङ्कमा चाहिँ मेरो यो फेसबुकको, मेरो यो इन्स्टाग्रामको र मैले चाहिँ अर्को टिकटक है, यो नचाहिने होइन कि मैले यसमा चाहिँ कन्टेन्टहरू हल्का मिम कन्टेन्टहरू चाहिँ मैले राखेको हुन्छु भिडियो है, त्यहाँ गएर हजुरले फलो गर्नु होला। र पछि पनि मैले यसमा चाहिँ क्युएनए सेसन पनि लिएर आउँछु, मिल्यो भने क्युएनए सेसन ल्याउँछु, त्यहाँ हजुरहरूले क्वेसन सोधेर मैले त्यहाँ क्वेसनहरू भनेर पनि हुनसक्छ। मसँग पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ। यसरी पर्सनली म्यासेज पनि फेसबुकमा गर्नुभयो भने चाहिँ डाइरेक्टली मसँग पर्सनली म्यासेज गर्न सक्नुहुन्छ है। यसरी हामी कनेक्ट हुन सक्छौँ, एउटा ग्रुप बनाएर कनेक्ट हुन सक्छौँ है। यसरी हाम्रो यो भिडियो हेर्दै गर्नुहोला। हजुरहरूलाई केही गाह्रो छ, केही सोध्न छ भने कमेन्ट फिडब्याकहरू दिनुहोला है। ल, यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। Thank you.